हेलो, नमस्ते नमस्ते, welcome back. नयाँ लाइभ लेक्चरमा स्वागत गर्न चाहन्छु। इन्सुरेन्स एक्ट 2079को चाहिँ हामी लाइभ लेक्चरमा छौँ र जहिले 4 बजे लाइभ लेक्चरमा चाहिँ हामी ब्याक हुन्थ्यौँ भने आज यो फेरि थोरै ओबिएस सफ्टवेयरहरू क्र्यास भएको, यताउति भएर भएको कारणले चाहिँ हामी लगभग लगभग आधी घन्टा नै लेट भयौँ। त्यही पनि केही छैन, हामी ब्याक लाइभ आइसकेका छौँ। त्यसपछि थोरै यहाँ मेरो क्युआर छुटेछ जस्तो छ। ल ओके, ल क्युआर पनि आयो। जेनरल इन्फर्मेसनको लागि चाहिँ यो लाइभ लेक्चर कसको लागि त भनेर भन्न चाहन्छु एकै मिनटमा है। यदि तपाईँहरू चाहिँ सिए पढ्नुहुन्छ र क्याप 2 अथवा cap 2 level, cap 3 level अनि सिए मेम्बरसिप जुन आइसिआईको हुनुहुन्छ, तपाईँहरू कर्पोरेट लको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ मैले एउटा रेफरेन्स मटेरियलको रूपमा चाहिँ युट्युबमा सहजै सबैलाई एभाइलेबल होस् भन्ने अब्जेक्टिभ्स राखेर चाहिँ डेली 4 बजे लाइभ लेक्चर रन गर्दैछु। र त्यसपछि अर्को भने के हो त भन्दाखेरि हामीले सेक्युरिटिज एक्ट, त्यसपछि बाफिया, त्यसपछि Nepal Insurance, Nepal Charter Accountant Act, त्यसपछि अहिले इन्सुरेन्स एक्टमा चाहिँ आएको छौँ। र तपाईँले यो क्युआर देखिरहनु भएको छ, यो टेलिग्राम च्यानलको क्युआर हो। यहाँबाट चाहिँ स्क्यान गरेर अथवा यहाँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा चाहिँ कनेक्ट गरेर चाहिँ त्यहाँबाट च्यानलमा भित्र छिर्न सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ साउन्ड ठिकै होला, यहाँ त सिम्बलले त ठिकै नै भनिरहेछ। एकचोटि त्यही पनि म चेक गर्छु युट्युबमा, अनि त्यसपछि आजको लेक्चर चाहिँ हामी स्टार्ट गर्छौँ है त। Okay, let's check. एउटा रेफरेन्स। ओके, एकदम एकदम राम्रो छ होइन, कुनै नो एनी इस्युज। अब हामी अगाडि बढाउँ। अब अर्को लाइभ लेक्चरको चाहिँ नि इन्सुरेन्स एक्टको एकचोटि हामी यहाँ जान्छौँ। पहिला ओभरभ्यूमा एज युजल हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अहिलेसम्म कहाँसम्म पढ्यौँ त त्यसको चाहिँ हामी एउटा ओभरभ्यू टाइपको चाहिँ गर्छौँ सर। र त्यो भनेको चाहिँ अब यसरी हो है त। रुक्नु, अहिले हामीसँग लाइभ लेक्चरमा लास्ट लेक्चरसम्म चाहिँ हामीले च्याप्टर 7सम्म पढेको थियौँ। च्याप्टर 7 आजको हाम्रो टार्गेट भनेको च्याप्टर 8, 9, 10, 11 सानो सानो सेक्सन च्याप्टर्सहरू छन्। त्यही भएको कारणले चाहिँ आज हामी यति चाहिँ टार्गेट गर्छौँ भने थोरै यसलाई जुम गरौँ। स्पेसल्ली मोबाइलमा धेरै भ्युवर्सहरू हुनुहुन्छ होला मोबाइलबाट हेर्ने, त्यो हुँदाखेरि मोबाइलमा हेर्नलाई चाहिँ अलिक गाह्रो होला भन्ने सोचेर मैले चाहिँ अलिक फन्टको साइज पनि ठुलो गरेको छु। त्यसै गरी अर्को भनेको जुम पनि गरेको छु। आजको हाम्रो टार्गेट च्याप्टर 8मा भनेको च्याप्टर 8 इन्सुरेन्स, माइक्रो इन्सुरेन्स बिजनेसहरूको बारेमा पढ्छौँ। माइक्रो इन्सुरेन्स बिजनेस चाहिँ फर the first time यही इन्सुरेन्स एक्ट 2079ले चाहिँ इन्ट्रोड्युस गरेको कन्सेप्ट हो। यो के कसो हो, योसँग रिलेटेड प्रोभिजनहरू हामी आज पढ्दैछौँ। यसमा चाहिँ अब सेक्सन 75देखि 79सम्म 2, 4, 5वटा सेक्सन्सहरू छन्। त्यसै गरी हाम्रो आजको टार्गेट अर्को भनेको च्याप्टर 9। च्याप्टर 9 चाहिँ रिइन्सुरेन्स बिजनेसको बारेमा चाहिँ आज हामी पढ्छौँ। रिइन्सुरेन्स बिजनेसमा चाहिँ सेक्सन 80देखि 82सम्म भने चाहिँ तिनवटा सेक्सन्सहरू चाहिँ हामी आजको च्याप्टरमा यहाँनिर पढ्छौँ। त्यसै गरी अर्को भनेको chapter 10 accounting and auditing of insurers, insurance कम्पनीहरूको अकाउन्टिङ अनि त्यसपछि अडिटिङहरू के कसरी गर्नुपर्छ, कुन टाइममा गर्नुपर्छ, बुक्स अफ एकाउन्टहरू कसरी मेन्टेन गर्नुपर्छ, त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ आज हामी च्याप्टर 10मा पढ्छौँ। त्यसै गरी अर्को भनेको च्याप्टर 11मा चाहिँ provision relating to insurance intermediaries or other insurance service प्रोभाइडर्सहरू, जुन इन्सुरेन्सको इन्टरमिडियरी हामीले नेपालीमा मध्यस्थकर्ता भन्छौँ, त्योसँग रिलेटेड एजेन्टहरू, सर्वेयरहरूदेखि लिएर सबैसँग चाहिँ नि रिलेटेड प्रोभिजनहरू चाहिँ च्याप्टर 11मा पढ्छौँ। सेक्सन 90देखि 97सम्म चाहिँ यो च्याप्टरभित्र कभरेज रहेको छ। हामी डिटेलमा चाहिँ आज यो छलफल गर्छौँ है त। ठिक छ यहाँसम्म। यो चाहिँ हाम्रो भयो ओभरभ्यू, जेनरल ओभरभ्यू, जुन चाहिँ हामीले कुनै पनि हाम्रो लाइभ लेक्चर स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ आजको हाम्रो के हो त रोडम्याप भनेर ट्याक्क ब्लु प्रिन्ट अगाडि निकालेर चाहिँ राख्ने गर्छौँ। अनि त्यसपछि अर्को भनेको यो ब्रिफ सिनारियो। अहिले मैले अलिकति के सोचेँ त भन्दाखेरि क्याप 2 अथवा क्याप 3 लेभलमा पढिसकेको केसमा चाहिँ इन्सुरेन्सको बारेमा धेरै नलेज होला भन्ने सोचेँ मैले चाहिँ। अनि अहिले आजसम्मको क्लासमा आउँदाखेरि चाहिँ होइन, इन्सुरेन्सको बारेमा पनि थोरै डेफिनेसन, त्यसपछि एलिमेन्ट्स अफ इन्सुरेन्सको बारेमा पनि थोरै एउटा एक दुई मिनटमा चाहिँ भनिदिँदाखेरि चाहिँ अलि राम्रो होला भन्ने हिसाबले मैले यहाँ सर्ट नोट टाइप्सको चाहिँ राखेको छु। यसमा चाहिँ ब्रिफ अफ एबाउट इन्सुरेन्स, इन्सुरेन्सको बारेमा छोटकरीमा के भनौँ भनेर होइन, इन्सुरेन्सको सर्ट नोट यहाँ राखेको छु। इन्सुरेन्स भनेको के हो त भन्दाखेरि कुनै पनि इन्सुरेन्स पोलिसी भनेको एउटा कन्ट्र्याक्ट हो जुन लिखित रूपमा हुन्छ, रिटन रूपमा हुन्छ, जसमा चाहिँ एउटा पार्टी को हुन्छ त भन्दाखेरि इन्सुरर, जो भनेको चाहिँ हाम्रो इन्सुरेन्स कम्पनी हो। त्यसै गरी इन्सुरेन्स कम्पनीले के के चाहिँ एग्री गर्छ त भन्दाखेरि, के सहमति जनाउँछ त भन्दाखेरि, यदि इन्स्योर्ड व्यक्तिलाई चाहिँ, इन्स्योर्ड व्यक्ति अथवा इन्स्योर्ड पार्टीलाई चाहिँ कुनै फाइनेन्सियल लसेसहरू भयो, भविष्यमा कुनै फाइनेन्सियल लसेसहरू भयो भने स्पेसिफिक रिस्क जस्तो कि आगो लागेको रिस्क, डेथको रिस्कदेखि एक्सिडेन्टको रिस्कदेखि विभिन्न रिस्क, टाइप्स अफ रिस्क हुन्छ। ती रिस्कहरूमा चाहिँ बाट चाहिँ भविष्यमा कुनै लसेसहरू, फाइनेन्सियल लसेस, स्पेसली लस भनेको के हो त भन्दाखेरि फाइनेन्सियल लस अथवा लाइफ इन्सुरेन्सको केसमा चाहिँ डेथ हुनसक्छ कुनै पनि इन्स्योर्डको। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो लसेसको एगेन्स्टमा चाहिँ फाइनेन्सियली हामी कम्पेन्सेट गरिदिन्छौँ भन्ने चाहिँ के हो त भन्दाखेरि इन्सुरेन्सको कन्सेप्ट हो। तर त्यो के हुन्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीले यो कुरा के फ्रीमा गरिदिन्छ त भन्दाखेरि अह, कदापि होइन, फ्रीमा गरिदिँदैन। यसको लागि चाहिँ जो इन्स्योर्ड व्यक्ति हुन्छ उसले के तिर्नुपर्छ? प्रिमियम तिर्नुपर्ने हुन्छ, जो चाहिँ इन्स्टलमेन्टमा तिर्न सकिन्छ, एनुअली तिर्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ इन्सुरेन्सको चाहिँ हामीले डेफिनेसन पढ्यौँ है त। त्यसै गरी अर्को भनेको एलिमेन्ट्स अफ इन्सुरेन्स भनेको चाहिँ इन्सुरेन्स कुनै पनि कन्ट्र्याक्ट चाहिँ अब जुनसुकै कन्ट्र्याक्ट, लिखित कन्ट्र्याक्ट चाहिँ के अब इन्सुरेन्स हो त भनेर पनि एउटा क्वेसन आउँछ। अब कागजको खोस्टोमा लेख्यो, त्यो हुने बित्तिकै इन्सुरेन्स हो कि होइन भन्ने पनि अब क्वेसन आउन सकिन्छ नि त। दुईवटा पार्टी राख्यो अनि कागजको खोस्टोमा लेख्यो, त्यो हुँदैखेरि चाहिँ इन्सुरेन्स हो त भनेर एउटा चाहिँ नि दिमागमा क्वेसनहरू पनि आउन सक्छ। तर अब इन्सुरेन्स कुनै पनि कन्ट्र्याक्ट चाहिँ लिखित रूपमा गरेको कन्ट्र्याक्ट चाहिँ इन्सुरेन्स कन्ट्र्याक्ट हुनलाई के के चाहिँ एलिमेन्ट्सहरू चाहिन्छ त, के के गुदी चाहिन्छ त, यी यी चिजहरू कुनै पनि कन्ट्र्याक्टभित्र रह्यो भने चाहिँ त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कन्ट्र्याक्ट चाहिँ इन्सुरेन्स कन्ट्र्याक्टको रूपमा चाहिँ हामीले डिफाइन गर्न सकिन्छ है भन्ने चाहिँ छोटो अब हामी त्यो सम्बन्धी रिलेटेड पनि पढौँ है त। ठिक छ। एलिमेन्ट्स अफ मैले यहाँनिर छवटा एलिमेन्ट्सहरू राखेको छु इन्सुरेन्सको चाहिँ, जसलाई सरसर्ती पढ्नु पर्दाखेरि इन्सुरेबल इन्ट्रेस्ट हुनु पर्यो। त्यसपछि अटमोस्ट होइन, UTMOST, utmost good faith भनेको हामीले अर्को उबररिमाई फिडाई भनी भन्छौँ। त्यसो गरी इन्डेम्निटी एउटा एलिमेन्ट भयो, अनि कन्ट्रिब्युसन, त्यसपछि अर्को भनेको सब्रोगेसन र अर्को भनेको लास्टमा प्रोक्सिमेट कज। यी चाहिँ मैले सरसर्ती पढेर अब दिमागभन्दा बाहिर गएको जस्तो फिल हुन्छ, किनभने यसलाई थोरै डिस्कस गर्नुपर्छ। इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि हामीले एउटा लेक्चरमा तपाईँहरूले याद छ कि छैन, इन्सुरेबल इन्ट्रेस्टको बारेमा मैले राम्रैसँग जानकारी एक्सप्लेनेसन दिएको थिएँ। त्यसमा चाहिँ इन्सुरेबल इन्ट्रेस्ट भनेको चाहिँ कस्तो त भन्दाखेरि जे चिजमा, जस्तो कि म मेरो कुनै चिजको चाहिँ इन्सुरेन्स गर्दैछु, इक्जाम्पलको लागि म मेरो मोटरसाइकल चाहिँ इन्सुरेन्स, फुल इन्सुरेन्स गर्दैछु भने म किन गर्दैछु त भन्दाखेरि मेरो यहाँ चाहिँ यो मोटरसाइकलमा मेरो के छ त भन्दाखेरि इन्सुरेबल इन्ट्रेस्ट छ। त्यो भनेको चाहिँ वित्तीय, लाइक फाइनेन्सियल इन्ट्रेस्ट भन्छौँ हामी यसलाई, वित्तीय स्वार्थ क्या। किनभने भोलि मैले यो बाइक त चढ्नु छ, अनि त्यसपछि चोरी भयो भने, आगो लागि भयो भने, त्यसै गरी यो चाहिँ के भयो त भन्दाखेरि कुनै चाहिँ नि बिग्रिहाल्यो भने त्यो केसेसमा चाहिँ, एक्सिडेन्टमा पऱ्यो भने त्यो केसेसमा त म त चलाउन पाउँदिनँ, मेरो बाइक त त्यसपछि त काम नलाग्ने हुन्छ। त्यो हुँदाखेरि त्यो केसेसहरूमा चाहिँ मैले फाइनेन्सियल्ली चाहिँ के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनीबाट त्यति बेला चाहिँ इन्डेम्निटी अथवा त्यति बेला चाहिँ त्यताबाट चाहिँ क्लेम पाओस् भन्ने मेरो चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट छ, मेरो चाहिँ यो लालच छ। त्यो लालच चाहिँ हुनु पऱ्यो क्या, किनभने जुनसुकै चिजलाई चाहिँ त्यत्तिकै अब गाडी के अरे ट्राफिकको, हामीले ट्राफिक थानामा तपाईँहरूले देख्नुभयो होला, टन्नै बाइकहरू चाहिँ एक्सिडेन्टमा परेको बाइकहरू गाडीहरू त्यहाँनिर थन्काएर राखेको हुन्छ। म गएर चाहिँ त्यो कुनै बाइक, त्योमध्ये कुनै बाइकको अथवा कुनै कारको चाहिँ म के यत्तिकै इन्सुरेन्स गर्छु त भन्दाखेरि गर्दिनँ। किन भन्दाखेरि यसमा मेरो कुनै इन्सुरेबल इन्ट्रेस्ट अथवा फाइनेन्सियल इन्ट्रेस्ट छैन। यो कसको हो कसको हो, हराए पनि मलाई केही बाल मतलब छैन, चोरी भए पनि केही बाल मतलब छैन, केही त्योसँग मेरो कुनै सरोकार छैन नि त। भनेपछि एउटा चाहिँ के हुनुपर्ने रहेछ त भन्दाखेरि कुनै पनि इन्सुरेन्स कन्ट्र्याक्ट चाहिँ इन्सुरेन्स कन्ट्र्याक्ट हुनको लागि चाहिँ मेरो त्यो अब्जेक्टमा चाहिँ के हुनु पर्यो, इन्सुरेबल इन्ट्रेस्ट हुनु पर्यो। त्यसलाई हामी सर्टकटमा चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट हुनु पर्यो भन्छौँ। त्यसपछि अटमोस्ट गुड फेथ भनेको both insurers and insurer must disclose all the material fact honestly and completely। के हो त भन्दाखेरि कुनै पनि इन्सुरेन्स कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ दुईटा पार्टीहरू हुन्छन्, एउटा इन्सुरेन्स कम्पनी, अर्को भनेको चाहिँ के हो त भन्दाखेरि इन्स्योर गर्ने, इन्सुरेन्स लिने, पोलिसी लिने व्यक्ति। त्यो दुईजनै व्यक्तिले चाहिँ लिखित रूपमा सम्झौता गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। त्यो कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ आफूलाई जे थाहा छ सत्य तथ्य, दुधका दुध पानीका पानी भन्नु पर्यो। कुनै पनि कुराहरू, मेटेरियल कुराहरू लुकाउनु भएन। यसलाई नै हामी के भन्छौँ भन्दाखेरि प्रिन्सिपल अफ अटमोस्ट गुड फेथ भन्छौँ। दुईजनाले नै गुड फेथमा चाहिँ नि के हो त, कुनै दायाँ बायाँ गर्ने इरादा नराखिकन जे हो जस्तो हो, दुधका दुध पानीका पानी क्लियर गरेर डिस्क्लोजर गर्नु पर्यो। त्यसलाई हामी अटमोस्ट गुड फेथ भन्छौँ। इन्डेमनिटी भनेको चाहिँ the insured is compensated only to the extent of actual loss suffered। अनि इन्डेमनिटी भनेको जस्तो कि इन्सुरेन्स, इक्जाम्पलको लागि इन्सुरेन्सको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई जति लस भएको छ नि, त्यति लसलाई चाहिँ कभर हुने हिसाबले चाहिँ इन्सुरेन्स को चाहिँ कन्सेप्ट हो। जस्तो कि इक्जाम्पलको लागि कुनै पनि तपाईँको गाडी अथवा बाइक तपाईँको भन्दा पनि अरू कसैको राम भन्ने व्यक्तिको चाहिँ गाडी अथवा बाइक हरायो इक्जाम्पलको लागि, त्यो बाइक चाहिँ अहिलेको लेटेस्ट कन्डिसनमा मार्केटमा बेच्दाखेरि ल 3 लाख रुपियाँ आउने रहेछ भने, तर अब रामले चाहिँ मेरो त्यो त नयाँ बाइक थियो, त्यो हुँदाखेरि चाहिँ मलाई 3,50,000को लस भयो भनेर चाहिँ क्लेम गर्न पाइँदैन। किनभने जति एक्चुअलमा क्लेम भएको हो त्यति बराबर चाहिँ कम्पेन्सेट गरिदिने, क्षतिपूर्ति दिने कन्सेप्ट चाहिँ हो। अब एक्चुअलभन्दा बढी चाहिँ क्लेम गर्न मिल्दैन है त। ठिक छ, यो कन्सेप्टलाई हामी के भन्छौँ त भन्दाखेरि इन्डेमनिटी भन्ने कन्सेप्ट हुन्छ। कति मात्रै क्षतिपूर्ति दिइन्छ त भन्दाखेरि जति एक्चुअल लस हुन्छ त्यति मात्रै के दिने त भन्दाखेरि क्षतिपूर्ति दिने। कन्ट्रिब्युसन भनेको चाहिँ के हो त भन्दाखेरि if the same risk is insured with multiple insurer। के हो त भन्दाखेरि मैले के गरेँ, इक्जाम्पलको लागि राम भन्ने व्यक्ति थियो, राम भन्ने व्यक्तिसँग चाहिँ एउटा प्रिमियम कार थियो। प्रिमियम कारमालाई चाहिँ उसले चाहिँ के गर्यो त भन्दाखेरि एउटा इन्सुरेन्स कम्पनीमा पनि लगेर त्यही कारलाई फुल इन्सुरेन्स गर्यो। अर्को ए भन्ने इन्सुरेन्स कम्पनीमा पनि फुल इन्सुरेन्स गर्यो, बी भन्ने इन्सुरेन्स कम्पनीमा पनि फुल इन्सुरेन्स गर्यो, त्यसै गरी सी भन्ने इन्सुरेन्स कम्पनीमा पनि फुल इन्सुरेन्स गर्यो। भनेपछि तिन तिन ठाउँमा चाहिँ रामले के गर्यो त भन्दाखेरि तिन तिन ठाउँमा चाहिँ फुल इन्सुरेन्स गर्यो। के त भन्दाखेरि उसलाई लालच के रहेछ त भन्दाखेरि भोलि यदि यो मेरो प्रिमियम कार चाहिँ हरायो भने, चोरी भयो भने, कुनै लस भयो भने, ड्यामेज भयो भने चाहिँ म के त ढुक्क भयो नि त, तिन तिन ठाउँबाट चाहिँ मेरो क्लेम आउँछ, किनभने म त जान्छु र मेरो कार हरायो, मेरो गाडी हरायो, यसरी चाहिँ तिन ठाउँबाट चाहिँ अब म क्लेम गर्छु, तिन ठाउँमा नै मेरो सम्पूर्ण डकुमेन्ट्सहरू बुझाउँछु, त्यति बेला चाहिँ तिन ठाउँबाट चाहिँ म क्लेम लिन्छु भन्ने चाहिँ जुन लोभ लालच हुन्छ, त्यो केसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रिन्सिपल अफ इन्सुरेन्सले चाहिँ के, एलिमेन्ट अफ इन्सुरेन्सले चाहिँ के भन्छ त, एउटा एलिमेन्ट कन्ट्रिब्युसन भन्ने एलिमेन्ट हो। त्यो एलिमेन्टले के भन्छ त भन्दाखेरि जति गरे पनि, जति ठाउँमा इन्सुरेन्स गरे पनि, जतिवटा इन्सुरेन्स कम्पनीसँग इन्सुरेन्स गरे पनि उसको लस चाहिँ प्रोपोर्सनेटली दिइन्छ है त। जस्तो कि जति एक्चुअल लस भयो हो त्यतिसम्म चाहिँ सबैजनाले मिलेर प्रोपोर्सनेटली। अब ए भन्ने, ल इक्जाम्पलको लागि 3 लाखको लागि चाहिँ ए भन्ने इन्सुरेन्स कम्पनी 1 लाख लस चाहिँ कम्पेन्सेट गरिदिएला, बी भन्ने इन्सुरेन्सले 1 लाख, अनि त्यसै गरी सीले 1 लाख गर्दा 3 लाख यसरी दिने हो। न कि के हो त भन्दाखेरि तिनवटा इन्सुरेन्स कम्पनीले चाहिँ 3 3 3 लाख गरेर 9 लाख दियो भने त अब मान्छेले के गर्ने भयो त भन्दाखेरि जति धेरै इन्सुरेन्स कम्पनीहरूसँग सक्यो त्यतिसँग चाहिँ इन्सुरेन्स गर्ने भयो होइन, त्यो प्रिमियम तिरेर इन्सुरेन्स पोलिसी किन्ने भयो, यस्तो कदापि हुँदैन। जति तपाईँको एक्चुअल लस छ त्यतिसम्म चाहिँ सबैजना इन्सुरेन्स कम्पनीहरू मिलेर प्रोपोर्सनेटली तपाईँलाई त्यतिसम्म चाहिँ क्लेम गरिदिन्छ। त्यही हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले मार्केटमा न्युज पनि सुनिराख्नु भयो होला, कतिपय इन्सुरेन्स गरेको व्यक्तिहरूले के गरिरहेको हुन्छ त भन्दाखेरि आफ्नै गाडी, आफ्नै पसलको सामानहरू, स्टकहरू चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि जानी जानी आगो लगाइराखेको हुन्छ। कतिपयमा त अब यो यस्तोसम्म पनि हुन्छ है त मान्छे। अब त्यस्ता व्यक्तिले अब कस्तो मान्छे भन्नु, कुनै पनि लाइफ इन्सुरेन्स लिएको छ भने त्यो लाइफ इन्सुरेन्स लिएको जसले लिएको छ, त्यो मान्छेलाई चाहिँ मारेर, मिलेर मारेर क्लेम खानको लागि पनि त्यस्तो त्यस्तो हरकतहरू पनि गरिराखेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो एउटा एलिमेन्ट छ जुन चाहिँ कन्ट्रिब्युसन भन्ने एलिमेन्टले चाहिँ के हुन्छ त भन्दाखेरि जति एक्चुअल लस भयो त्यति चाहिँ सबैजना मिलेर प्रोपोर्सनली दिइन्छ, तर त्योभन्दा बढी चाहिँ दिइँदैन है त। त्यसै गरी अर्को भनेको सब्रोगेसन भनेको, सब्रोगेसनलाई मैले सिम्पल इक्जाम्पलको रूपमा सिम्पलमा बुझाउनु पर्दाखेरि चाहिँ जस्तो कि इक्जाम्पलको लागि मिस्टर ट्रम्प, ल इक्जाम्पलको लागि मिस्टर ट्रम्पको चाहिँ के थियो त भन्दाखेरि कारको फुल इन्सुरेन्स गरेको थियो। त्यो बेलामा चाहिँ इन्सुरेन्समा चाहिँ के भयो त भन्दाखेरि फुल इन्सुरेन्स त लियो, फुल इन्सुरेन्स लिएको एक हप्तामा नै के भयो त भन्दाखेरि उसको कार हरायो। हराएर उसले क्लेम लिन गयो, क्लेम पनि दियो। ल इक्जाम्पलको लागि 40 लाखको, नेपालको केसमा 40 लाखको कारको क्लेम आयो भने अब इन्सुरेन्स कम्पनीले ट्रम्पलाई 40 लाख रुपियाँ दियो। अब 40 लाख रुपियाँ त के हो त भन्दाखेरि जसले चोर्या छ त्यो कार, त्यो चोरबाट चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि ट्रम्पले उठाउन पाउँछ त भन्दाखेरि यदि भोलि पुलिसले चोरलाई पक्र्यो, इक्जाम्पलको लागि ल यहीँ काठमाडौँकै चाहिँ नि अब इक्जाम्पलको लागि कहाँबाट स्वयम्भूबाट पक्र्यो अरे चोरलाई, कारसहित पक्र्यो। अब ट्रम्पलाई इन्सुरेन्स कम्पनीले 40 लाख रुपियाँ क्लेम दिइसक्यो। अब ट्रम्प गएर ल चोर त पक्रिनु भएछ, thank you so much police, तपाईँहरूलाई प्रहरी मेरो साथी पनि भनिन्छ है, राम्रो काम गर्नुभएछ, ल्याउनुहोस् त मेरो कार भनेर कार लिन मिल्छ त? किनभने 40 लाख रुपियाँ क्लेम पनि इन्सुरेन्स कम्पनीबाट खाइसक्यो होइन। त्यसपछि अब कार पायो, कार पनि लिने भनेर त्यो हुँदैन नि त। यो केसमा चाहिँ जुन प्रिन्सिपल अफ सब्रोगेसनले के भन्छ त भन्दाखेरि जब इन्सुरेन्स कम्पनीले चाहिँ क्लेम दिइसकेका हुन्छ, अब ओरिजिनल जुन कारको ओनर कसको थियो त भन्दाखेरि ट्रम्पको कारको ओनरसिप थियो भने अब त्यो ओनरसिप ट्रान्सफर गरेर त्यो ओनरसिपको ठाउँमा चाहिँ कसको ओनरसिप जान्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीको जान्छ। अब त्यो कार आफूले लिने अनि त्यसपछि त्यसलाई बेचेर कति पैसा उठाउने भन्ने अब चाहिँ कसको चाहिँ ओनरसिपमा जान्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीको जान्छ। ठ्याक्कै पहिला जसको ओनरसिप थियो त्यसलाई अब किक आउट गरियो, उसलाई क्लेम दिएर बाहिर र त्यसपछि के गर्यो त भन्दाखेरि उसको ठाउँमा चाहिँ इन्सुरेन्स कम्पनी चाहिँ अब के आयो, स्टेप इन भयो। यो प्रिन्सिपललाई चाहिँ हामी प्रिन्सिपल अफ सब्रोगेसन भन्छौँ त। ठिक छ। ओके, ओहो, अनलिस्टेड भइरहेको रहेछ नि त, के भएर चाहिँ यस्तो कोही भ्युवर्सै छैन त भन्छु म त, अचम्मै छ त। पब्लिक त पब्लिकै गरे जस्तो लाग्थ्यो। ल अब बल्ल पब्लिक भयो। 15 मिनट भयो कोही पनि भ्युवर्स। यस्तो हुन्छ कि सेटिङ अब प्राइभेट राख्ने कि लाइभ अनि पब्लिक राख्ने कि त्यसपछि अनलिस्टेड राख्ने भन्ने हुन्छ। अनि त्यसैमा चाहिँ अनि मैले भर्खरै हेरेँ होइन, सुरुदेखि नै भ्युवर्सहरू त कोही नै देखिरहेको थिएन। अनि अचम्म लाग्यो के भइरहेछ यहाँनिर आज, नत्र त 5-10 जना भ्युवर्सहरू त हुन्थ्यो लाइभ हेर्ने पनि। त्यो भन्दाखेरि के भएछ त भनेर हेरिरहेको थिएँ। सेटिङ मिलेर रहेछ। अघि भर्खरै मैले ल्यापटप रिस्टार्ट गरेर अनि ओबिएस सफ्टवेयरले अलिक धोका दिइरहेको थियो, त्यो हुँदाखेरि फेरि अनि पहिलाकै सेटिङबाट चाहिँ लाइभ आएको। अनि त्यो हुँदाखेरि चाहिँ थोरै अनलिस्टेड भएर चाहिँ प्राइभेट भएर चाहिँ भिडियो। ल अब चाहिँ पब्लिक भइसक्यो। अब जहाँसम्म मलाई लाग्छ ऊ पनि भ्युवर्सहरू पनि आउनुहुन्छ होला बिस्तारै बिस्तारै। ठिक छ, यस्तो पनि हुन्छ कहिलेकाहीँ। ल फाइनली अब सब्रोगेसन पनि सक्यो। अनि प्रोक्सिमा कज चाहिँ के हो त, अर्को एलिमेन्ट हो। प्रोक्सिमा कजले चाहिँ के भन्छ भन्दाखेरि the insurance is liable only if the insurance is cause by a risk cover on the policy. Proxima कजलाई चाहिँ मैले सिम्पल रूपमा चाहिँ बुझाउनु पर्दाखेरि इक्जाम्पलको लागि मिस्टर राम भन्ने व्यक्तिले चाहिँ के भन्ने कस्तो इन्सुरेन्स पोलिसी लिएछ भन्दाखेरि कुनै पनि एउटा चाहिँ नि एक्सिडेन्टल इन्सुरेन्स लिएको रहेछ बाइकको। बाइकमा इन्सुरेन्स पोलिसीमा चाहिँ के रहेछ त भन्दाखेरि यदि अरू व्यक्तिले आएर रामले बाइक चलाउँदा चलाउँदै अरू व्यक्तिले आएर चाहिँ के भयो त भन्दाखेरि रामलाई हान्यो भने त्यो केसमा एक्सिडेन्ट पऱ्यो भने चाहिँ इन्सुरेन्सको क्लेम गर्न पाइन्छ र क्लेम दिइन्छ भन्ने पोलिसीमा लेखेको रहेछ। तर अनि अर्को चाहिँ के भयो त भन्दाखेरि अब जहिले त्यस्तो त हुँदैन, जहिले अरूले आएर हान्ने भन्ने कुरा त हुँदैन। कहिलेकाहीँ त राम आफैले चाहिँ चलाइराख्दाखेरि हुर्र अगाडि बढ्दाखेरि त्यति बेला रामले पनि अरूलाई हान्न सकिन्छ। त्यो केसेसमा के हो त भन्दाखेरि इक्जाम्पलको लागि अब चोकमा जाँदाखेरि ट्राफिकको कारणले चाहिँ नि रामले उल्टै अरूलाई हान्यो, यो केसमा एक्सिडेन्ट चाहिँ पर्यो। तर पोलिसीमा के लेखेको छ त भन्दाखेरि यदि अरू आएर रामलाई ठोक्यो भने त्यो केसमा क्लेम पाइन्छ, क्लेम दिइन्छ। तर राम आफै चाहिँ गएर अरूलाई ठोक्यो भने त्यो केसेसमा त क्लेम दिने कुरा हुँदैन। यसलाई चाहिँ के हो त भन्दाखेरि प्रोक्सिमा कज, जे कज चाहिँ लेखाएको छ, एउटा कुनै कारण त लेखा हुन्छ नि त क्लेममा, पोलिसीमा। त्यो पोलिसीमा के लेखाएको छ भन्दाखेरि रामलाई अरूले हान्यो भने अब त्यसमा क्लेम दिने, तर रामले अरूलाई हान्यो भने चाहिँ त्यसमा क्लेम नदिने भन्ने जुन लेखा छ त्यो अनुसार त यो केसेसमा चाहिँ सबभन्दा प्रोक्सिमा, सबभन्दा नजिकको कज के हो त भन्दाखेरि जे लेखा छ त्यही कज अनुसार छ भने क्लेम पाइयो, नत्र क्लेम पाएन। मैले बुझाएँ होला, ठिक छ। Only if loss is cause by the risk covered under the, मैले के भनेको थिएँ, अरूले आएर हान्यो भने त्यो केसमा चाहिँ लसलाई कभरेज गरिदिन्छ भने अब आफै गएर चाहिँ अरूलाई ठोकिदियो भने त्यो केसेसमा चाहिँ लस कभर हुँदैन है त। ठिक छ, जहाँसम्म मैले बुझाएँ होला। इन्सुरेन्सको बारे पनि आज हामीले मजाले छलफल गऱ्यौँ। इन्सुरेन्स भने के हो, त्यसपछि एलिमेन्ट्सहरू के हो, कसो हो। क्याप 2 लेभलमा त इम्पोर्टेन्ट नै हुन्छ भने क्याप 3मा चाहिँ त्यस्तो साह्रो इम्पोर्टेन्ट हुँदैन, जेनरल नलेज चाहिँ हुनु पर्यो। ठिक छ, अब हामी लागौँ च्याप्टर 8तिर, थोरै जुम गरौँ होला। च्याप्टर 8 भनेको चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स बिजनेस को कन्सेप्ट हो, होइन। यो चाहिँ अर्को भनेको इन्सुरेन्स एक्ट 2079ले ब्रान्ड न्यू लिएर आएको, होइन। योभन्दा अगाडि कुनै कन्सेप्ट थिएन। इन्सुरेन्स एक्ट 2049मा यो कन्सेप्ट चाहिँ नयाँ लिएर आएको हो। यसको बारेमा चाहिँ आज हामी आजको लेक्चरमा चाहिँ छलफल गर्छौँ, चर्चा गर्छौँ है त। ठिक छ, पब्लिस त गरिसक्यो, पब्लिक त गरिसक्यो, त्यही पनि खासै भ्युवर्सहरू चाहिँ आउँदै आउँदै हुनुहुन्छ होला। अब आज स्याटरडे पनि भएर होला, ठिकै छ। हामी लाइभ त जान्छौँ नै, अब आए पनि नआए पनि। साउन्ड त केही प्रब्लम छैन नि है? एकचोटि चेक गरौँ। कोही भ्युवर्सै छैन त भन्छु म। ओके ओके, ट्याक्कै त्यहीँ पुगेछ फेरि है के। ल अगाडि बढौँ। Micro insurance business for the first time यहीँबाट कन्सेप्ट आएको हो। हामी जहिले पनि तपाईँहरूलाई थाहा छ होला, लेक्चरमा समरीबाट सर पढ्छौँ, केही नछुट्ने गरी नै, किनभने समरीमा चाहिँ टु the point केलाई ध्यान दिनुपर्ने हो, के हो मेन फोकस पोइन्ट, त्यो हामीले टक्क मिलाएर राखेका हुन्छौँ। सेक्सन 75मा के भन्छ त भन्दाखेरि requirement to undertake micro insurance business। Section 75ले चाहिँ के भन्छ त भन्दाखेरि नेपालमा जति पनि इन्सुरेन्स कम्पनीहरू छ, सबै इन्सुरेन्स कम्पनीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जति पनि इन्सुरेन्स कम्पनीहरू छ सबैले चाहिँ माइक्रो इन्सुरेन्स बिजनेस पनि चलाउनु पर्ने हो, रन गर्नुपर्ने हुन्छ, अपरेट गर्नुपर्ने हुन्छ। माइक्रो इन्सुरेन्स बिजनेस भन्ने चाहिँ लघु बिमा हुन्छ हामीले नेपालीमा। कसलाई टार्गेट गर्ने त भन्दाखेरि लो इन्कम ग्रुपहरू, जोसँग चाहिँ पैसा थोरै हुन्छ, इन्कम थोरै हुन्छ, आम्दानी थोरै हुन्छ, ती ग्रुपहरू र डिसएडभान्टेजेस रिजन्सहरूमा भनेको चाहिँ पिछडिएको वर्गमा, अनि त्यसपछि चाहिँ नि हेपिएका, त्यसपछि दलितहरू, मुस्लिमहरू लगायत जो पिछडिएका वर्गहरू हुन्छन् होइन, त्यसपछि कास्ट वाइज हुनसक्छ, रिजन वाइज हुनसक्छ, अब सुदूरपश्चिमदेखि लिएर दूर दराजमा गाउँतिर जो हुनुहुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ फोकस गरेर, किनभने उनीहरूको चाहिँ इन्कमहरू के हुन्छ, लो हुन्छ। त्यसपछि उनीहरूले कहिले पनि इन्सुरेन्सको चाहिँ सहरमा आएर इन्सुरेन्सको बेनिफिटहरू, इन्सुरेन्सको बारेमा जानकारी लिने त्यति ल्यागत राख्दैन होइन। त्यो हुँदाखेरि चाहिँ के कन्सेप्ट लिएर आयो त भन्दाखेरि सबै इन्सुरेन्स कम्पनीहरू जो जो चाहिँ नेपालमा रन भइराखेको हुन्छ सबैले चाहिँ यी व्यक्तिहरूलाई जो लो इन्कम ग्रुपहरू हुन्छन्, त्यसपछि डिसएडभान्टेज रिजनका व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई टार्गेट गरेर माइक्रो इन्सुरेन्स बिजनेस रन गर्नुपर्छ भन्ने चाहिँ सेक्सन 75ले भन्छ। मैले डिस्कस गरिहालेँ, all insurance must engage in micro insurance targeting low income ग्रुपहरू, लो इन्कम ग्रुपलाई टार्गेट गर्ने। त्यसै गरी अर्को भनेको डिसएडभान्टेज रिजनहरूलाई टार्गेट गरेर चाहिँ सबैले माइक्रो इन्सुरेन्स बिजनेस चलाउनु पर्ने हुन्छ। अब अर्को भनेको हाम्रो सेक्सन 76मा establishment of insurance company solely for micro insurance business। अघि हामीले 75मा के भन्यौँ त भन्दाखेरि जति पनि अपरेट गरिरहेको छ इन्सुरेन्स माइक्रो के अरे life insurance business, non life insurance business, सबैले चाहिँ माइक्रो इन्सुरेन्स चलाउनु पर्ने हुन्छ भने र पढ्यौँ भने अब यो केसमा चाहिँ अब कुनै कम्पनी चाहिँ के हो त भन्दाखेरि म माइक्रो इन्सुरेन्स बिजनेस मात्रै चलाउँछु नि त भनेर आउन पाउँछ कि पाउँदैन त भन्दाखेरि त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ पढ्छौँ। Insurance companies may be establish exclusively for micro insurance, life or non life insurance होइन, micro life or non life insurance exclusively। म चाहिँ माइक्रो मात्र चलाउँछु है, लघु बिमा मात्र चलाउँछु, त्यो चाहे मेरो चाहिँ नि लाइफ इन्सुरेन्स होस् चाहे नन लाइफ इन्सुरेन्स होस् म चलाउँछु भनेर मजाले पायो। क्यापिटल रिक्वायरमेन्ट कति चाहिन्छ त त्यसको लागि भनेको एज प्रिस्क्राइब नै रहनेछ होइन। एनआइएले, नेपाल इन्सुरेन्स अथोरिटीले जति प्रिस्क्राइब गरिन्छ त्यही अनुसार राख्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो। अर्को भनेको establishment and licensing shall follow provision of this act। जस्तो कि इस्टाब्लिसमेन्ट कसरी गर्ने, कुनै पनि माइक्रो इन्सुरेन्स बिजनेस माइक्रो मात्र चलाउने, लाइफ इन्सुरेन्स बिजनेस अथवा माइक्रो मात्र चलाउने, नन लाइफ इन्सुरेन्स बिजनेस कसरी इस्टाब्लिस गर्ने, लाइसेन्स कसरी दिने, लाइसेन्सको लागि के के डकुमेन्टहरू चाहियो, त्योसँग रिलेटेड प्रोभिजनहरू चाहिँ यही एक्ट अनुसार हुनुपर्छ भनेर सेक्सन 76ले भन्छ। सेक्सन 77ले requirement of agreement। Insurer must enter into a written agreement before appointing agent for micro insurance activities। Micro insurance एक्टिभिटिजहरूको पनि एजेन्ट हुन्छ होइन, जसले चाहिँ के अरे क्लाइन्टहरू लिएर आउनु पऱ्यो नि त इन्सुरेन्स बिजनेसको लागि। त्यो भनेको चाहिँ इन्सुरेन्स लिने व्यक्ति, पोलिसी लिने व्यक्ति, उनीहरूसँग चाहिँ के हो त भन्दाखेरि एजेन्टहरूसँग चाहिँ रिटन रूपमा एग्रिमेन्ट, सहमति पत्र एउटा हुन्छ। ल आजदेखि हामी एकअर्काको लागि चाहिँ काम गर्ने, इन्सुरेन्स कम्पनीहरूको एजेन्टको रूपमा नियुक्ति गर्ने, जति पनि एजेन्टले गर्ने कामहरू छ सबै चाहिँ हामी लायबल हुन्छौँ भनेर एउटा एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। जति माइक्रो इन्सुरेन्स एक्टिभिटिजहरू गर्नेले। If the agent is an organize institution, अब व्यक्ति भएको केसमा छुट्टै भयो। त्यसै गरी यदि एजेन्ट चाहिँ अर्गनाइजेसन छ भने, कर्पोरेट बडी छ भने under prevailing law prescribe authority may be Prescribe authority may be delegate होइन। डेलिगेटेड भनेको अथोरिटीहरू पनि डेलिगेट गर्न पर्ने हुन्छ, किनभने कम्पनी आफैले अथवा फर्म आफैले, इन्स्टिट्युसन आफैले काम गर्ने त होइन। इन्स्टिट्युसनको पनि त्यहाँनिर म्यानेजरले अथवा स्टाफहरूले काम गर्ने होला। हामीले इन्स्टिट्युसनलाई चाहिँ एजेन्टको रूपमा नियुक्त गरिसकेपछि इन्स्टिट्युसनले पनि काम गर्नको लागि चाहिँ आफ्नो इम्प्लोइ अथवा स्टाफलाई चाहिँ पावर डेलिगेट गर्नुपर्ने हुनसक्छ। त्यसै गरी अब सेक्सन 78मा जाउँ। 78मा हामी के को बारेमा पढ्छौँ त भन्दाखेरि 78 भनेको चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स क्लेमको बारेमा हो। माइक्रो इन्सुरेन्स क्लेम को मेन फोकस भनेकै के हो त भन्दाखेरि दलित, गरिब, पिछडिएको वर्ग, लो इन्कम ग्रुप्सहरूको लागि चाहिँ फोकस भएको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब अरू इन्सुरेन्सको केसमा चाहिँ क्लेमहरू ढिलो दिने होइन, क्लेमै नदिने प्रब्लमहरू आइराखेको हुन्छ। यो त गरिब व्यक्तिहरू हुन्, यी त चाहिँ नि पिछडिएको व्यक्तिहरू हुन्। त्यो हुँदाखेरि चाहिँ अब के के खाउँ के लाउँ भन्ने समस्याहरू भइराखेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ यी व्यक्तिहरूलाई चाहिँ यस्ता माइक्रो इन्सुरेन्स लिने व्यक्तिहरूलाई चाहिँ के हो त भन्दाखेरि क्लेम पाएको, क्लेम गरेको, जस्तो कि कसैलाई पोलिसी लिएको थियो, क्लेम गर्यो, क्लेम गर्ने त तत्कालै दिनु पऱ्यो नि त होइन। किन ढिलो भयो भने त के हुन्छ त भन्दाखेरि पैसा कहाँबाट ल्याउने, उनीहरूले कहाँबाट जुटाउने। त्यो हुँदाखेरि चाहिँ यसमा चाहिँ एउटा स्पेसल प्रोभिजन लिएर आएको छ। क्लेम गरेको 21 दिनभित्र चाहिँ के गर्नु पऱ्यो, क्लेमलाई फर्चुएट गर्नुपर्ने, यानि कि क्लेम बराबर चाहिँ सेटलमेन्ट गर्नुपर्ने हुन्छ है त। अरू इन्सुरेन्स कम्पनी, अरू माइक्रो बाहेक अरूमा चाहिँ के हुनसक्छ, अब टाइम पनि धेरै लाग्न पनि सक्छ। के भन्दा 21 दिनभन्दा बढी महिनौ, 1-2 महिना, 2 महिना, 3 महिना पनि लाग्न सक्छ भने माइक्रो इन्सुरेन्स बिजनेसमा चाहिँ स्पेसल प्रोभिजन लिएर आयो। के त भन्दाखेरि claim duly submitted must be settle within 21 days। यदि क्लेम गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि जे जे डकुमेन्ट्सहरू चाहिँ राख्नुपर्छ भनेर भनेको छ, त्यो डकुमेन्ट सबै पुर्याएको केसमा चाहिँ माइक्रो इन्सुरेन्सको चाहिँ क्लेम चाहिँ के गर्नु पर्यो, 21 दिनभित्र सेटलमेन्ट गर्नु पर्यो। Other claim related provision shall be as prescribe। Claim related अरू प्रोभिजनहरू चाहिँ एज प्रिस्क्राइब नै रहनेछ। सेक्सन 79 पढ्छौँ हामी। सेक्सन 79 भनेको micro insurance regulatory fee। Micro इन्सुरेन्सलाई चाहिँ रेगुलेट गर्ने गरे बापत चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीले कति फी पाइन्छ त, कति कमिसन, कति फी लिन्छ त भन्दाखेरि 0.5% of annual premium income। जति प्रिमियम इन्कम चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीले वर्षभरि एक वर्षमा चाहिँ जति आम्दानी गर्छ, त्यसको चाहिँ 0.5% चाहिँ के गर्नु पर्यो, सिधै नेपाल इन्सुरेन्स अथोरिटीलाई चाहिँ रेगुलेटरी फी बापत चाहिँ दिनु पर्यो। किनभने नेपाल इन्सुरेन्स अथोरिटीको पनि सोर्स अफ इन्कम भनेको चाहिँ रेगुलेसन गर्दाखेरि, लाइसेन्सिङ गर्दाखेरि, त्यसपछि अरू भनेको सुपरभिजन गर्दाखेरि तीसँग रिलेटेड चाहिँ नि इन्सुरेन्स कम्पनीहरूबाट उठाएरै आफ्नो चाहिँ नि खर्च चलाउने हो। त्यो हुँदाखेरि चाहिँ थोरै नै छ, 0.5% of annual जति प्रिमियम इन्कम चाहिँ नि उसले जेनेरेट गरेको छ, एकुमुलेट गरेको छ होइन, कलेक्ट गरेको छ, त्यसको 0.5% चाहिँ एनआइएलाई रेगुलेटरी फीको रूपमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बुझाउनु पर्ने हुन्छ। ठिक छ, यहाँसम्म जहाँसम्म ठिकै होला। यति थियो हाम्रो सेक्सन च्याप्टर 8, यानि कि माइक्रो इन्सुरेन्स बिजनेससँग रिलेटेड खासै केही छैन, इजी पिजी। के छ हाम्रो लाइभको अवस्था? ल, बल्ल एकजना भ्युवर्स आउनुभएछ, अचम्म छ आज त। आज अब सेटिङ सुरुमै अलिकति बिग्रिएको रहेछ, त्यो हुँदाखेरि पनि हुनसक्छ। अनि लाइभमा के छ, एचडी त छ नि, एचडी नै छ है। ओके, एचडी नै छ। ल, खै त क्युआर पनि आएको रहेछ। ल, यता चेन्ज गरौँ, यता त छ है त। ठिक छ, मैले भर्खरै क्युआर पनि निकालेँ। यो क्युआर यतै गरौँ। यो क्युआर पनि मैले निकालेँ। क्युआर स्क्यान गरेर अथवा तपाईँले चाहिँ डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानलको लिङ्कबाट पनि एक ठाउँमा हामी जोइन गर्न सक्छौँ, एकअर्कामा कनेक्टेड रहन सक्छौँ। त्यहाँबाट चाहिँ तपाईँले नोट्सहरू डाउनलोड गर्नेदेखि लिएर सबै क्वेसनहरू सोध्नेदेखि लिएर डिस्कस गर्न मजाले सकिन्छ। बिस्तारै बिस्तारै मेम्बर्सहरू पनि बढ्दै हुनुहुन्छ। अनि अर्को भनेको भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल भिडियोलाई लाइक गर्नुहोला, टक्क थम्सअप गरेर। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर त्यो रातो बटन थिचेर टक्लक्क। यदि तपाईँहरूले अहिले भर्खरै नै लाइभमा के हो त भन्दाखेरि च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँको सब्सक्राइबर अलर्ट पनि आउँछ, "Thank you so much for subscribing" भन्ने टाइपले यहाँ ठुलो स्क्रिनमा टुलुङ्ग गरेर बजेर एउटा अलर्ट पनि आउँछ। तपाईँहरूले ट्राई पनि गर्न सक्नुहुन्छ है त्यसमै चाहिँ। अब तपाईँले अरू बेला गर्नुभयो भने चाहिँ यहाँ अलर्ट आउँदैन भने यही बेला लाइभमै हुँदाखेरि चाहिँ सब्सक्राइब गर्नुभयो भने चाहिँ त्यो टाइपको अलर्ट पनि आउँछ। यति भन्दै अब हामी च्याप्टर 9तिर लागौँ होला, धेरै गल्फती नगरिकन। च्याप्टर 9 भनेको अब हाम्रो सानो छ इन्सुरेन्स बिजनेसको केसमा। अब यसलाई mark as unread, control Q, ल, किनभने रिड गरिसक्यो नि त, कुन च्याप्टरहरू पढ्न बाँकी छ भनेर मैले मार्क एज अनरिड गरेर राखेको थिएँ। त्यो हुँदाखेरि चाहिँ अर्कै कलरको देखिन्छ क्या, ग्रिन ग्रिन कलरको। च्याप्टर 9 चाहिँ अब हामी रिइन्सुरेन्स बिजनेसको बारेमा चाहिँ के हो त भन्दाखेरि चर्चा गर्छौँ। रिइन्सुरेन्सको बारेमा हामीले जहाँसम्म मलाई लाग्छ उसमा पनि डेफिनेसनबाट पनि पढिसक्यौँ होला। रिइन्सुरेन्सको बारेमा लाइफ इन्सुरेन्स यहाँनिर पढिसक्यौँ। Means a contract where reinsurer or another insurer undertake part of risk exceeding the retention capacity of insurer। कुनै पनि इन्सुरर आफ्नै चाहिँ के हुन्छ त भन्दाखेरि एउटा रिस्क लिने क्यापेसिटी हुन्छ। त्यो रिस्क लिने क्यापेसिटीबाट जति बढ्यो त्यति चाहिँ बराबर चाहिँ अर्को इन्सुरेन्स कम्पनीलाई रिस्क ट्रान्सफर गर्ने मेकानिजमलाई हामी रिइन्सुरेन्स भन्छौँ। जस्तो कि ए भन्ने इन्सुरेन्स कम्पनीको इक्जाम्पलको लागि थोरैमा लिउँ न होइन, 80 करोड बराबरको चाहिँ रिस्क लिने क्यापेसिटी रहेछ भने अब उसको चाहिँ यसपालिको बिजनेस टन्नै भयो, 80 करोडभन्दा बढी 100 करोडसम्म भयो भने अब 20 करोड त रिटेन्सन उसको रिस्क लिने क्यापेसिटीभन्दा बढी भयो नि त। यति 20 करोड चाहिँ अर्को इन्सुरेन्स कम्पनीलाई रिस्क ट्रान्सफर गरिदिने प्रोसेसलाई नै हामी, त्यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि रिइन्सुरेन्स भन्छौँ। ठिक छ यहाँसम्म। च्याप्टर 8 भयो। च्याप्टर 9मा हामी यहीसँग रिलेटेड प्रोभिजनहरू पढ्दैछौँ। च्याप्टर 9 यानि कि रिइन्सुरेन्स बिजनेस क्विक पोइन्ट्सहरूबाट होइन। समरी भनेको requirement to obtain reinsurance। Insurer must reinsure retained liabilities to ensure adequate risk coverage। जति पनि इन्सुरेन्स कम्पनीहरू छ उनीहरूले चाहिँ आफ्नो रिस्क क्यापेसिटीभन्दा जति बढी हुन्छ मजाले उनीहरूले चाहिँ के गर्नुपर्छ, अनिवार्य रूपमा चाहिँ रिइन्सुरेन्स गर्नै पर्छ। चोइस होइन, रिइन्सुरेन्स कम्पलसरी हो है त। जस्तो आफ्नो रिस्क क्यापेसिटीभन्दा बढी हुने बित्तिकै के गर्नु पर्यो, रिइन्सुरेन्स चाहिँ गर्नु पर्यो। त्यसै गरी अब सेक्सन 81मा रिइन्सुरेन्स बिजनेसको बारेमा हामी चर्चा गर्छौँ। के हो त भन्दाखेरि सरस्वती भन्नुपर्दाखेरि चाहिँ जस्तो कि Reinsurers may accept both life insurance and non life insurance। के हो त भने रिइन्सुरेन्स कम्पनीले चाहिँ लाइफ इन्सुरेन्स कम्पनीको रिइन्सुरेन्स पनि गर्छु भनेर लिन पायो। त्यसै गरी अर्को भनेको नन लाइफ इन्सुरेन्स कम्पनीको रिइन्सुरेन्स पनि लिन्छु भनेर लिन पायो है त। त्यो भनेको भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि एज अ रिइन्सुरेन्स कम्पनीले चाहिँ लाइफ नन लाइफ कुनै छुट्याउन मिलेन, कुनै पनि बाल मतलब छैन। के भन्दाखेरि रिइन्सुरेन्स कम्पनीले चाहिँ लाइफ इन्सुरेन्सको ऊ पनि आए पनि रिस्क कभरेज गर्न आए पनि मजाले लियो, नन लाइफको पनि आयो भने मजाले लियो है, लिन पायो। May transact reinsurance with foreign insurance reinsurance। के हो त भन्दाखेरि देशी मात्रै होइन, नेपालमा डोमेस्टिक मात्रै होइन, रिइन्सुरेन्स कम्पनी चाहिँ विदेशीसँग पनि कारोबार गर्न मजाले सक्यो है त। त्यो भनेको चाहिँ विदेशको इन्सुरेन्स कम्पनीको पनि रिइन्सुरेन्स गर्नुपर्ने छ भने त्यो केसमा पनि मजाले पायो भन्न खोजेको। तर के हो त भन्दाखेरि domestic insurance company must compulsorily reinsure with the local reinsurer minimum percentage as prescribed। के हो त भन्दाखेरि यो चाहिँ नेपालमा खोलेको अहिलेसम्म दुईवटा रिइन्सुरेन्स कम्पनीहरू छ। नेपालमा खोलेको दुईवटा रिइन्सुरेन्स कम्पनीलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि उनीहरूलाई पनि त बिजनेस दिनु पऱ्यो। त्यो हुँदाखेरि नेपालमा भएको इन्सुरेन्स कम्पनी चाहे त्यो लाइफ इन्सुरेन्स होस्, चाहे त्यो नन लाइफ इन्सुरेन्स होस्, चाहे त्यो माइक्रो इन्सुरेन्स होस्, उनीहरूले मिनिमम यति पर्सेन्टसम्मको आफ्नो रिस्क कभरेज चाहिँ नेपालमै भएको इन्सुरेन्स कम्पनीलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ट्रान्सफर गर्नुपर्ने हुन्छ, रिइन्सुरेन्स गर्नुपर्ने हुन्छ भनेर चाहिँ तोकेको छ। त्यही अनुसारले चाहिँ गर्नुपर्छ। अब के हो त भन्दाखेरि हाम्रो त डोमेस्टिकसँग गर्ने चलन नै छैन, हामी त विदेशी भनेपछि वा कति राम्रो हुन्छ भनेर नेपालमै भएको इन्सुरेन्स कम्पनीमा चाहिँ रिइन्सुरेन्स नगराइकन दौडेर चाहिँ नि विदेशी रिइन्सुरेन्स कम्पनीमा जानु भएन। नेपालमा भएको रिइन्सुरेन्स कम्पनीसँग आफ्नै देशको आफ्नै स्वदेशी रिइन्सुरेन्स कम्पनीसँग पहिला ल इक्जाम्पलको लागि चाहिँ 20%सम्म चाहिँ यहीँ गर्नुपर्छ, यहीँ नेपालमै भएको डोमेस्टिक रिइन्सुरेन्स कम्पनीसँग चाहिँ रिइन्सुरेन्स गर्नुपर्छ भनेर चाहिँ एनआइएले तोकेको खण्डमा इक्जाम्पलको लागि चाहिँ यो चाहिँ अनि त्यो केसेसमा पहिला 20%सँग नेपालमै भएकोसँग गर्ने, त्यसपछि मात्रै रिमेनिङ कुनै छ भने त्यो केसेसमा चाहिँ अब नेपालमा गर्ने कि विदेशमा गर्ने त्यो चाहिँ आफ्नो चोइस हो है त। मिनिमम यति तोकेपछि त्यति त गर्नु पर्यो पर्यो, ठिक छ। अनि अर्को भनेको business can be done directly or via brokers भनेको रिइन्सुरेन्स कम्पनीहरूले पनि ब्रोकर राख्न पायो, आफैले काम रिइन्सुरेन्स बिजनेस गर्न पनि पायो, ब्रोकर मार्फत गर्न पनि पायो। अदर प्रोभिजन एज प्रिस्क्राइब, अरू प्रोभिजनहरू चाहिँ एज प्रिस्क्राइब नै रहनेछ। त्यसै गरी अब सेक्सन 82मा हामी रिइन्सुरेन्स कन्ट्र्याक्टको बारेमा पढ्छौँ। Contract format must be approve by the authority। Authority भनेको एनआइए, नेपाल इन्सुरेन्स अथोरिटी। जुन रिइन्सुरेन्स कन्ट्र्याक्टको चाहिँ फर्मेटहरू हुन्छ, त्यो चाहिँ जस्तो पाए त्यस्तै फर्मेटमा, काम चलाउ फर्मेटमा चाहिँ गर्न भएन। के गर्नु पऱ्यो त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीबाट चाहिँ एप्रुभल लिएर एप्रुभ फर्मेटमा मात्रै काम चलाउनु पर्ने हुन्छ। Authority may order review if contract fails to protect insured right or is insufficient to provide adequate coverage of liabilities। यसले चाहिँ के भन्न खोजेको त भन्दाखेरि, थोरै पानी खाउँ। के हो त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ के गर्न सक्छ त भन्दाखेरि यदि जुन कन्ट्र्याक्ट हेऱ्यो, रिइन्सुरेन्स कन्ट्र्याक्ट हेऱ्यो, रिइन्सुरेन्स कन्ट्र्याक्ट हेर्दाखेरि चाहिँ यो कन्ट्र्याक्टले त इन्स्योर्डको, जो इन्स्योर्ड व्यक्ति छ उसको राइट, हक हितलाई प्रोटेक्ट गर्नै सक्दैन। यसले त यतिको इन्सुरेन्स को कन्ट्र्याक्ट त काम लाग्ने छैन, किनभने यसले इन्स्योर्डको राइटहरू, हक हितलाई प्रोटेक्ट गर्नै सक्दैन भन्ने जस्तो लाग्यो, अथवा यो कन्ट्र्याक्टले लायबिलिटीको एडिक्वेटली चाहिँ नि कभर गर्न सक्दैन भन्ने चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीलाई लाग्यो भने त्यो केसमा अर्डर दिन सक्छ। ल भाइ, यसले चाहिँ इन्स्योर्डहरूको चाहिँ राइटलाई, हक हितलाई प्रोटेक्ट गर्न सक्ने जस्तो देखिँदैन, त्यसपछि एडिक्वेटली चाहिँ लाइबिलिटिजहरूलाई कभरेज गर्न सक्ने अवस्था देखिँदैन, त्यो हुँदाखेरि चाहिँ यसलाई रिभ्यू गर्नु भनेर चाहिँ अर्डर दिन सक्छ। त्यो केसेसमा मजाले के गर्नु पर्यो? रिभ्यू गर्नु पर्यो। अदर प्रोभिजन एज प्रिस्क्राइब नै रहन्छ। अब हामी यो सँगै च्याप्टर 9तिर लागौँ। च्याप्टर 9 भनेको, सरी, च्याप्टर 10। च्याप्टर 10 भनेको accounting and auditing of the insurer। Insurance कम्पनीको अकाउन्टिङ कसरी राख्नु पर्यो र अडिटिङसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हामी अब च्याप्टर 10मा पढ्छौँ। तपाईँहरूलाई थाहा नै छ, हामी समरीबाट पढ्छौँ। थोरै जुम गरौँ होला, किनभने मोबाइलमा हेर्न गाह्रो हुन्छ, म पनि फिल गरिरहेको हुन्छु मोबाइलबाट हेरेर। त्यो हुँदाखेरि च्याप्टर 10मा accounting and auditing of insurer section 83बाट 89सम्मको सेक्सन्सहरू छ। अकाउन्टिङ कसरी राख्नु पर्यो, अडिटिङ के कसरी गर्नु पर्यो, त्योसँग रिलेटेड प्रोभिजनहरू पढ्छौँ। अब हामी अगाडि बढौँ। त्योभन्दा अगाडि के छ त लाइभको अवस्था? ठिक छ, एकचोटि साउन्ड चेक गरौँ। Adequate risk, okay, ठिक छ है त। आज सुरुमै सेटिङ बिग्रेछ, त्यो हुँदाखेरि आज लाइभ भ्युवर्सहरू पनि थोरै नै हुनुहुन्छ। अहिले त पब्लिकै छ नि है, पब्लिकै छ। अनि त्यसपछि अलिक मजा आउँदैन क्या भ्युवर्सहरू कम भयो भने चाहिँ। अनि ठिक छ, त्यही पनि अब आजलाई यसरी नै काम चलाऊँ। ल, सेक्सन 83मा जाउँ, प्रोपर मेन्टेनेन्स अफ अकाउन्ट। कहाँ गयो हाम्रो highlighter? Proper maintenance of account, यो सेक्सनले के भन्छ त भन्दाखेरि अब हामी चर्चा गर्छौँ थोरै। यो सेक्सनले के भन्छ त भन्दाखेरि नामबाटै थाहा हुन्छ, section 83 proper maintenance of account। जुनसुकै इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो बुक्स अफ एकाउन्ट चकाचक राख्नु पऱ्यो, एकुरेट राख्नु पऱ्यो, अप टु डेट राख्नु पऱ्यो। जे जे बुक्स अफ एकाउन्ट्सहरू खोल्नुपर्ने हो, जे जे लेजर्सहरू खोल्नुपर्ने हो, जे जे रेजिस्टरहरू मेन्टेन गर्नुपर्ने हो, त्यो अप टु डेट राख्नु पऱ्यो, करेक्ट राख्नु पऱ्यो, एकुरेट राख्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब सिङ्गल इन्ट्री सिस्टम र डबल इन्ट्री सिस्टम भन्ने हुन्छ। बुक्स अफ एकाउन्ट मेन्टेन गर्ने तरिका सिङ्गल इन्ट्री सिस्टम त्यो चाहिँ ट्रेडिसनल मेथड हो भने अहिले त्यस्ताको कुरा हामी छोड्छौँ, किनभने त्यो एक्स भइसक्यो, पास्टको जमानाको कुरा हो। अहिले जे चल्छ भनेको अहिलेको मोडर्न युगमा चल्ने भनेको डबल इन्ट्री सिस्टम रहेको छ। त्यसपछि डबल इन्ट्री सिस्टममा बुक किपिङ राख्नु पऱ्यो। डबल इन्ट्री सिस्टममा राखेर मात्र भएन, हाम्रो चाहिँ नि कुनै पनि इन्सुरेन्स कम्पनीको एसेट्स कति हो, लाइबिलिटिज कति हो, इन्कम कस्तो छ, एक्सपेन्स कस्तो छ, यी चारवटा एलिमेन्ट्सहरूलाई चाहिँ ट्रु पोजिसन मजाले जे छ त्यही नै वास्तविक रूपमा चाहिँ देखाउन सक्ने गरी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि डबल इन्ट्री सिस्टमबाट चाहिँ बुक किपिङ राखेर अप टु डेट राख्नु पर्यो। अनि अर्को भनेको उसको चाहिँ नि योसँग रिलेटेड ढड्डाहरू सबै रिलेटेड लेजरहरू, रजिस्टरहरू कहाँ राख्नु पर्यो त? अब कुनै पनि इन्सुरेन्स कम्पनीको एउटा हेड अफिस हुन्छ, त्यसै गरी ब्रान्चेस नेपालैभरि 77 जिल्लाभरि होला इक्जाम्पलको लागि होइन ब्रान्चेसहरू। त्यो हुँदाखेरि त आफ्नो बुक्स अफ एकाउन्टहरू कहाँ मेन्टेन गर्ने त भन्दाखेरि प्रिन्सिपल ठाउँमा अथवा सुरुमा रजिस्टर गरेको ठाउँ कहाँ छ, हेड अफिस, इक्जाम्पलको लागि हेड अफिस भनौँ सजिलोको लागि हेड अफिसमा मात्र राख्नुपर्छ। तर के हो त भन्दाखेरि होइन मेरो त सबै कुरा हेड अफिसमा राख्यो भने त हेड अफिस भरिन्छ भन्ने जस्तो लाग्छ भने ठिक छ, तपाईँ नेपाल इन्सुरेन्स अथोरिटीमा चाहिँ के गर्नु त भन्दाखेरि एप्लिकेसन दिनु, हामीलाई एप्रुभल दिनु, हामी हाम्रो ब्रान्चमा पनि हाम्रो रेकर्डहरू राख्छौँ। त्यसपछि अर्को भनेको चाहिँ ब्रान्चमै सबै कुरा आफ्नो आफ्नो ब्रान्च वाइज राख्छौँ भनेर तपाईँले एप्रुभल माग्नु भने र एनआइएले एप्रुभल दियो भने त्यो केसमा चाहिँ हेड अफिसमै राख्नुपर्छ, प्रिन्सिपल अफिसमै राख्नुपर्छ भन्ने छैन। जहाँ तपाईँले एप्रुभल पाउनुभएको छ त्यहीँ पनि राख्नु पाइन्छ। यहीसँग रिलेटेड प्रोभिजनहरू चाहिँ हामी सेक्सन 83मा पढ्छौँ। अब चाहिँ भ्युवर्स बढ्दैछ। Okay, section 83 proper maintenance of account के गर्नु पऱ्यो? मैले अघि नै भने एकुरेट रूपमा चाहिँ एकाउन्ट्स राख्नु पऱ्यो, लेजर्स राख्नु पऱ्यो, रजिस्टरहरू मेन्टेन गर्नु पऱ्यो जति पनि चाहिन्छ होइन। अनि त्यसपछि बुक किपिङको सिस्टम डबल इन्ट्रीमा राख्नु पऱ्यो। डबल इन्ट्रीमा राखेर मात्र भएन, जति पनि आफ्नो एसेट्सहरू छ, जति पनि आफ्नो लाइबिलिटिजहरू छ, इन्कम कति छ, एक्सपेन्स कति छ, त्यसलाई चाहिँ ट्रु रिफ्लेक्ट हुने गरी राख्नु पऱ्यो। चकाचक ट्याक्क अहिले भर्खरै तपाईँको चाहिँ इन्सुरेन्स कम्पनीको चाहिँ लेटेस्ट इन्कम कति हो त, टोटल इन्कम कति हो, टोटल एक्सपेन्स कति हो, लाइबिलिटिज कति छ, एक्सपेन्स एसेट्स कति छ सोद्धाखेरि तुका तु भन्न सक्ने गरी चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै गरी के हो त भन्दाखेरि प्रिन्सिपल अफिसमा राख्नु पऱ्यो आफ्नो बुक्स अफ एकाउन्ट्सहरू, ढड्डाहरू, रेकर्डहरू सबै। तर के हो त भन्दाखेरि एनआइएले चाहिँ यदि एनआइएबाट एप्रुभल लिएर होइन म ब्रान्चमा पनि राख्छु भन्यो भने ब्रान्चमा पनि मजाले राख्न पायो। यही नै थियो मैले अघिदेखि चर्चा गरिराखेको कराई कराई। अब फाइनेन्सियल स्टेटमेन्टको बारेमा हामी थोरै चर्चा गर्छौँ। त्यो भनेको सेक्सन 84मा, सेक्सन 84मा फाइनेन्सियल स्टेटमेन्टको बारेमा के भन्छ त भन्दाखेरि क्वार्टर के छ त हाम्रो लाइभको अवस्था? ओके, ठिकै छ, चल्दैछ। फाइनेन्सियल स्टेटमेन्ट हामीले के हुन्छ त भन्दाखेरि इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट र एनुअल फाइनेन्सियल स्टेटमेन्ट भनेर दुई टाइपको फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ। इन्टरिम भनेको क्वार्टरली होइन, क्वार्टर क्वार्टरमा, प्रत्येक क्वार्टर क्वार्टरमा चाहिँ निकाल्ने होइन, क्वार्टर सकिने बित्तिकै निकाल्ने हुन्छ भने के हो त भन्दाखेरि एनुअल भनेको एक वर्षको एकचोटि हुन्छ। दुइटाको कुरा गर्नुपर्दाखेरि चाहिँ क्वार्टरली स्टेटमेन्टहरू चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि क्वार्टर सकेको 30 दिनभित्र चाहिँ एनआइएलाई सबमिट गर्नु पऱ्यो। क्वार्टर सक्यो, क्वार्टर सकिएको चाहिँ 30 दिनभित्र चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि ल क्वार्टरली हाम्रो स्टेटमेन्ट यस्तो छ, इन्कम यति छ, एसेट्स यति छ, क्लेम यति छ, इन्भेस्टमेन्ट यति छ भनेर चाहिँ क्वार्टर सकिएको 30 दिनभित्र चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीलाई जानकारी गराउनु पऱ्यो। Annual audited balance sheet financial स्टेटमेन्टहरू चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि क्वार्टर के अरे फिस्कल इयर, सरी फिस्कल इयर सकिएको 6 महिनाभित्र यानि कि पुस इनभित्र चाहिँ एनआइएलाई सबमिट गर्नु पऱ्यो, अडिट गरेर, अडिट गराएर सबै। अनि त्यसपछि आफ्नो पब्लिकली चाहिँ डिस्क्लोजर गर्नु पऱ्यो, फाइनेन्सियल पोजिसन कस्तो छ, रिस्कको पोजिसन कस्तो छ, ती 3 महिनामा चाहिँ पब्लिकलाई डिस्क्लोज गर्नु पऱ्यो। पब्लिकलाई पब्लिक नोटिसबाट राष्ट्रिय दैनिकमा निकालेर, त्यसपछि आफ्नो वेबसाइटमा निकालेर ल है हाम्रो 3 महिनाको अवस्था यस्तो छ, फाइनेन्सियली यस्तो छ, हामी यो पोजिसनमा छौँ, यति इन्कम कमाइरहेको छौँ, यति एक्सपेन्सेसहरू भइरहेको छ, यति एसेट्स हाम्रो चाहिँ छ, यति तिर्नुपर्ने लाइबिलिटिजहरू छ, त्यो कहीँ गर्नु पऱ्यो त भन्दाखेरि त्यसरी फाइनेन्सियल पोजिसन यस्तो र रिस्कको मामलामा कस्तो छ त होइन, क्लेमहरू कसरी कतिको आइरहेछ, त्यसपछि आएको क्लेमहरूलाई हामीले कति चाँडो सेटलमेन्ट गरिरहेछ, त्यसको चाहिँ के गर्नु पऱ्यो, पब्लिकली डिस्क्लोज गर्नु पऱ्यो प्रत्येक 3-3 महिनामा। यही नै हुन्छ सेक्सन 84 फाइनेन्सियल स्टेटमेन्टले। क्वार्टरली स्टेटमेन्टहरूमा चाहिँ नि के के हुन्छ त, इन्कम, एसेट्स, क्लेम, इन्भेस्टमेन्टहरू सबै देखिने गरी चाहिँ क्वार्टर सकेको 30 दिनभित्र के गर्नु पऱ्यो त भन्दाखेरि एनआइएलाई बुझाउनु पऱ्यो। त्यसै गरी एनुअल ब्यालेन्स सिटहरू, एनुअल फाइनेन्सियल स्टेटमेन्टहरू, ब्यालेन्स सिटहरू सबै के गर्नु पऱ्यो त भन्दाखेरि फिस्कल इयर सकेको 6 महिनाभित्र चाहिँ के गर्नु पऱ्यो, सकाएर टक्क सबै अडिटहरू सकाएर एनआइएलाई बुझाउनु पऱ्यो। अर्को भनेको ती 3 महिनामा चाहिँ आफ्नो फाइनेन्सियल रिस्क कस्तो छ, फाइनेन्सियल पोजिसन कस्तो छ, रिस्कको पोजिसनको टाइपमा कस्तो छ, पब्लिकलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। अदर प्रोभिजन एज प्रिस्क्राइब नै भइ नै हाल्यो। ठिक छ, ठिक छ है। ओके, जो जो नयाँ हुनुहुन्छ thank you so much, live हेर्दै हुनुहुन्छ। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि अर्को भनेको च्यानलको रातो बटन देखेर थिचेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अर्को भनेको यो जुन स्क्रिन छ, यो स्क्रिनमा चाहिँ क्युआर छ, क्युआरबाट चाहिँ टेलिग्राम च्यानलमा क्युआर गरेर अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कबाट टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ। यही लाइभ हुँदाखेरि तपाईँले सब्सक्राइब गर्नु भने चाहिँ सब्सक्राइबर अलर्ट पनि आउँछ। Thank you so much, तपाईँको नामसहित सब्सक्राइब गर्नुभएकोमा thank you so much भनेर पनि टुलुङ्ग गरेर यहाँ अलर्ट पनि आउँछ है त। हाम्रो चाहिँ नि के भन्दा अलार्म बजेको जसरी चाहिँ साउन्डसहित thank you so much भनेर साउन्ड आउँछ। तपाईँहरूले त्यो पनि ट्राई गर्न सक्नुहुन्छ अहिले भर्खरै। त्यो भन्दै अब हामी अगाडि बढौँ अडिट कमिटीको बारेमा। अडिट कमिटी सामान्यतया अडिट कमिटीमा हामीले पढि नै राखेको हो। अरू ठाउँमा पनि 3 जनाको चाहिँ अडिट कमिटी हुन्छ, 3 सदस्यीय अडिट कमिटी हुन्छ। कहिले फर्म गर्नुपर्छ त भन्दाखेरि यो एक्ट आएको 30 दिनभित्र, 30 दिनभित्र यदि कुनै इन्सुरेन्स कम्पनीले आफ्नो अडिट कमिटी फर्म गरेको छैन भनेपछि के हो त भन्दाखेरि इक्जाम्पलको लागि यो एक्ट आइसकेपछि फर्म भएको, बनेको, इन्कर्पोरेट भएको इन्सुरेन्स, नयाँ इन्सुरेन्स कम्पनीहरूले जुन दिन इन्कर्पोरेट भयो, इन्कर्पोरेट भएको 30 दिनभित्र गर्नु पर्यो। तर यदि कुनै इन्सुरेन्स कम्पनी थियो, यो एक्ट आउँदा पनि थियो, तर उनीहरूले चाहिँ हाम्रो आफ्नो चाहिँ अडिट कमिटी फर्म गरेको थिएन भने यो एक्ट आइसकेपछि 30 दिनभित्र चाहिँ के गर्नु पर्यो भन्दाखेरि अडिट कमिटी फर्म गर्नु पर्यो र 3 जना मेम्बर हुनु पर्यो। त्यसको चाहिँ नि संयोजकको रूपमा, अध्यक्षको रूपमा को हुन्छ त भन्दाखेरि पब्लिकको सेयर होल्डरबाट आएको डाइरेक्टर जो हुन्छ उसलाई चाहिँ उस अडिट कमिटीको चाहिँ डाइरेक्टरको रूपमा नियुक्त गर्नु पर्यो। किन त भन्दाखेरि पब्लिकको एस्पेक्टबाट, पब्लिकको सेयर होल्डिङबाट आएको डाइरेक्टरले चाहिँ पब्लिकको हितमा काम गर्न सक्छ होइन, कुनै लोभमा लालचमा नफसिकन चाहिँ व्यक्तिगत स्वार्थमा नफसिकन, किनभने पब्लिकलाई रिप्रेजेन्टेसन गरेर चाहिँ लिएर आएको हो नि त त्यो डाइरेक्टरलाई त। त्यो व्यक्तिले चाहिँ नि पब्लिकको हितलाई जहिले पनि ध्यानमा राख्छ भन्ने हिसाबले चाहिँ त्यो व्यक्तिलाई चाहिँ अडिट कमिटीको के हुन्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीको अडिट कमिटीको चाहिँ कन्भेनरको रूपमा, संयोजकको रूपमा राखिन्छ, ठिक छ। अनि अब अडिट कमिटीमा कस्ता कस्ता व्यक्तिहरू हुन पाउँदैन त भन्दाखेरि, मेम्बर हुन पाउँदैन भन्दाखेरि चेयरपर्सन, बोर्डको चेयरपर्सन, सिइओ, त्यसपछि अकाउन्ट्स हेडहरू, रिलेटिभ्सहरू, उनीहरूको रिलेटिभ्सहरू के हो त भन्दाखेरि अडिट कमिटीको चाहिँ सदस्यको रूपमा यानि कि मेम्बरको रूपमा चाहिँ काम गर्न पाउँदैन, किनभने यहाँ त स्वार्थ बाजिन्छ, ठिक छ। यहाँसम्म थोरै पानी खाउँ, पानी सकिएछ। तपाईँहरू मिनिमम 3 लिटर, 2 लिटरदेखि 3 लिटर पानी पिउनुहुन्छ, पिउनुपर्ने हुन्छ है हेल्दी हुनको लागि। कतिले चाहिँ अब जाडो छ भनेर पानी पिइराखेको हुँदैन भने त्यो केसेसमा के गर्नु पर्यो त भन्दाखेरि तताएर मनतातो बनाएर पनि भए पनि पानी पिउनु पर्ने हुन्छ। पानी पिउनलाई मैले सम्झाइदिएँ है त, ठिक छ, सम्झेर भए पनि पिउनु होला। अब अगाडि बढौँ। अब अडिट कमिटीको फर्मेसनको बारेमा त भन्यौँ, 3वटा सदस्य हुन्छ र संयोजकको रूपमा चाहिँ अडिट कमिटीको संयोजकको रूपमा पब्लिक सेयर होल्डिङकोबाट आएको डाइरेक्टरले काम गर्ने हुन्छ भन्दाखेरि अब अडिट कमिटीको फङ्सन, ड्युटिज एन्ड पावर्सहरू के हो त भन्दाखेरि जहाँ पनि जुनसुकै ठाउँमा पनि अडिट कमिटीको फङ्सन, ड्युटिज एन्ड पावर त त्यही नै हो। त्यसलाई पनि एकजनाले अस्ति स्पेसल कमेन्ट राख्नु भएको थियो, निमोनिक्सहरू राख्न पाए अझै राम्रो हुन्थ्यो, अझै इफेक्टिभ हुन्थ्यो सम्झिनलाई भनेर भन्नुभएको थियो र आज मैले निमोनिक्स सहितको राखेको छु। 3 साइकलमा चेक गर्ने अडिट कमिटीहरूको चाहिँ यहाँनिर ट्याक्क के हो त भन्दाखेरि फङ्सन्सको बारेमा के हो त भन्दाखेरि इक्जाम सुरुमा चेक फाइनेन्सियलहरू चेक गर्ने, चेक सिस्टमलाई चेक गर्ने, त्यसपछि अपरेसन चेक गर्ने, रिकमेन्ड गर्ने र एडभाइस गर्ने। इजीबाट सुरु गरौँ। रिकमेन्डको के छ त भन्दाखेरि जहिले पनि अडिटरहरूको नाम रिकमेन्डेसन गर्ने, एजिएममा बोर्डलाई रिकमेन्ड गर्ने काम कसको हुन्छ त भन्दाखेरि अडिट कमिटी। हाम्रो चाहिँ नि स्ट्याट्युटरी अडिटरको रूपमा चाहिँ नि के हो त भन्दाखेरि कसलाई चाहिँ नि चुज गर्न ठिक होला भने सबै चाहिँ नि ठेक्कापट्टा लगाउने, टेन्डर आह्वान गरेर 3 जना अडिटरहरूको चाहिँ नाम बोर्डमा पनि पठाउने, ल यी व्यक्तिहरूमध्ये कुनै एकजना व्यक्तिलाई अथवा जोइन्ट अडिट छ भने 3 जना व्यक्तिलाई चाहिँ के हो त भन्दाखेरि अडिटरको रूपमा चाहिँ नियुक्त गर्न सकिन्छ है भनेर सुरुमा ट्याक्क चाहिँ नि 3 जनाको नाम लिस्टिङ गर्ने, बोर्डमा पठाइदिने र बोर्डले चाहिँ एनुअल जेनरल मिटिङमा फाइनल इन्डोर्समेन्टको लागि पठाइन्छ। त्यो काम एउटा के को हुन्छ त भन्दाखेरि अडिट कमिटीको हुन्छ। एडभाइस भनेको सुझावहरू दिने, provide opinion advice to the board when requested. यदि बोर्डले, सञ्चालक समितिले ल अडिट कमिटी तपाईँहरूलाई त अडिटको बारेमा, अकाउन्ट्सको बारेमा राम्रो थाहा हुन्छ, त्यो हुँदाखेरि चाहिँ यस्तो यस्तो मामला आएको छ, तपाईँहरूको एडभाइस के छ, ल खुल्ला रूपमा भन्नुहोस् त भनेर कुनै एडभाइसहरू माग्यो भने त्यो केसमा एडभाइसहरू बुझाउने। र त्यसपछि अर्को भनेको report submitted to board। Board यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कि अडिट कमिटीले पनि आफ्नो एउटा एनुअल रिपोर्ट बनाउनु पर्ने हुन्छ, वर्षभरि के के काम गर्यो त, कस्तो काम कारबाहीहरू अगाडि बढायो त होइन, अकाउन्टिङहरूसँग रिलेटेड, अडिटिङसँग रिलेटेड के के कामहरू गर्यो त, त्यसको चाहिँ एउटा फेरिस्त बनाएर बोर्डलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले चाहिँ यस्तो यस्तो काम गऱ्यौँ भने चाहिँ रिपोर्ट बुझाउनु पर्ने हुन्छ। दुईवटा हामीले सकिहाल्यौँ। चेक अपरेसन भनेको कुनै पनि इन्सुरेन्स कम्पनीको चाहिँ इन्सुरेन्स रिस्कहरू एसेस गर्ने, त्यसपछि क्लेमहरू कति आइरहेछ, इन्भेस्टमेन्ट के भइरहेछ, reinsurance are proper and recorded, यो प्रोपरली रेकर्डेड भएको छ कि छैन सबै चाहिँ इन्स्योर गर्ने काम अडिट कमिटीकै हुन्छ। ओभरसाइटिङ बडी बर्ड्स I भ्यूबाट माथिबाट ल है माथिबाट हेरिरहेको हुन्छ तिनजनाले। के हो त भन्दाखेरि यो इन्सुरेन्स कम्पनीको चाहिँ इन्सुरेन्स रिस्क एसेसमेन्टहरू गरिरहेको छ कि छैन, मजाले भइरहेको छ कि छैन, रेकर्डिङहरू राखिरहेको छ कि छैन, क्लेमहरू कति आइरहेको छ, क्लेम टाइमली सेटलमेन्ट भएको छ कि छैन, इन्भेस्टमेन्टहरू के कस्तो छ, रिइन्सुरेन्सको बारेमा रिइन्सुरेन्सहरू गरेको छ कि छैन, प्रोपर तरिकाले गरेको छ कि छैन, गरेको त छ तर प्रोपरली गरेको छ कि छैन, एज पर ल छ कि छैन। अनि अघि मैले भने जस्तो कि माइक्रो इन्सुरेन्सको केसमा 21 दिनमा चाहिँ क्लेम सेटलमेन्ट गर्नुपर्ने हुन्छ, 21 दिनभित्र गरिरहेको छ कि छैन, कम्प्लेनहरू के कस्तो आइरहेको छ, त्योसँग रिलेटेड इन्स्योर गर्ने काम अडिट कमिटीको पनि हुन्छ। Confirm compliance with the authority directives, त्यो भनेको चाहिँ नि के हो त भन्दाखेरि नेपाल इन्सुरेन्स अथोरिटीबाट चाहिँ यस्तो यस्तो डिरेक्टिभ्सहरू आयो, ल यस्तो यस्तो गर्नु भनेर तपाईँको डिरेक्टिभ्सहरू आयो, निर्देशिकाहरू आयो भने त्यसलाई कम्प्लाई गर्ने, त्यसलाई लागू गर्ने काम कसको हुन्छ त भन्दाखेरि इन्सुरेन्स सरी अडिट कमिटीको हुन्छ। ठिक छ। अनि त्यसै गरी चेक सिस्टम, सिस्टम के चेक गर्नु पर्यो, मोनिटर एकाउन्ट, एकाउन्ट्सहरू ठिक छ कि छैन, बजेटहरू राम्ररी प्रिपेयर गरेको छ कि छैन, इन्टरनल कन्ट्रोल सिस्टम चकाचक छ कि छैन, इफेक्टिभ छ कि छैन, इफिसियन्ट छ कि छैन। त्यसै गरी अर्को भनेको इन्सपेक्ट प्रोक्योरमेन्ट, प्रोक्योरमेन्टहरू खरिद जे जे हुन्छ अनि इन्सुरेन्स कम्पनीमा इकोनोमिकल तरिकाले खरिद गरेको छ कि छैन, कुनै पनि प्रोक्योरमेन्टहरू फिक्स एसेट्सहरू हुनसक्छ, अरू जे पनि हुनसक्छ है, कम्पनीलाई चाहिने गाडीहरू हुनसक्छ, त्यो चाहिँ प्रोक्योरमेन्ट गर्दाखेरि इकोनोमिकल तरिकाले एप्रोप्रिएट तरिकाले गरेको छ कि छैन। Verify books and internal audit records, paper electronic medium जे मिडियममा छ त्यसलाई भेरिफाई गर्ने, बुक्स अफ एकाउन्ट्सहरू अप टु डेट राखेको छ कि छैन, इन्टरनल अडिटहरू बेला बेलामा 3-3 महिनामा, इक्जाम्पल लागि 3-3 महिनामा गर्नुपर्ने भयो, 3-3 महिनामा गरेको छ कि छैन, त्यो पनि के गर्नु पर्यो त भन्दाखेरि ओभरभ्यू गर्नु पर्यो, माथिबाट वाच गरिराख्नु पर्यो। अरू भनेको के हो त भन्दाखेरि चेक फाइनेन्सियलमा हामी जाउँ। चेक फाइनेन्सियलमा review financial statement, truth and accuracy, financial स्टेटमेन्टहरू review गर्नु पर्यो, जुन चाहिँ नि अकाउन्ट डिपार्टमेन्टबाट बनाएको फाइनेन्सियल स्टेटमेन्टहरू, सिएफओहरूले बनाएको फाइनेन्सियल स्टेटमेन्टहरू ठिक छ कि छैन, ट्रुथ तरिकाले एकुरेट तरिकाले चाहिँ नि सिचुएसनहरू त्यहाँको चाहिँ नि कन्डिसनहरू रिफ्लेक्ट गरेको छ कि छैन त्यो हेर्नु पऱ्यो, भेरिफाई गर्नु पऱ्यो। Verify compliance with act, rules, directives, बाइलजहरू, जुन पनि यो चाहिँ नि इन्सुरेन्स एक्टसँग रिलेटेड बाइलजहरू छ, डिरेक्टिभ्सहरू छ, एनआइएबाट आएको डिरेक्टिभ्सहरू छ, त्यो चाहिँ कम्प्लायन्स गरेको छ कि छैन त्यो पनि के गर्नु पऱ्यो, भेरिफाई गर्नुपर्ने। यी कामहरू चाहिँ कसको हुन्छ त भन्दाखेरि अडिट कमिटीको हुन्छ। निमोनिक्स भनेको चेक गर्ने, तिनवटा चेक गर्ने, रेकमेन्ड गर्ने, एडभाइस गर्ने। तिनवटा चेक के गर्ने, फाइनेन्सियल चेक गर्ने, सिस्टमहरू चेक गर्ने, अपरेसन चेक गर्ने। यसरी चाहिँ हामीले निमोनिक्स सहित पढ्यौँ। अर्को भनेको सेक्सन 86मा एपोइन्टमेन्ट अफ अडिटर। अब इन्सुरेन्स कम्पनीहरूको अडिटर कसरी एपोइन्टमेन्ट गर्ने, त्यसपछि कस्तो कस्तो के के क्वालिफिकेसन भएको मान्छेहरू चाहिँ अडिटरको रूपमा नियुक्ति खान सकिन्छ, कस्तो मान्छे चाहिँ अडिटरको रूपमा चाहिँ काम गर्न सक्दैन भन्ने रिलेटेड चाहिँ प्रोभिजनहरू हामी अब पढ्दैछौँ। सुरुमै जाउँ। Insurer must follow prevailing law while appointing auditor। Auditor appointment गर्दाखेरि चाहिँ प्रिभेलिङ ललाई जे छ प्रचलित कानुन अनुसार गर्नु पर्यो। अनि कस्तो कस्तो व्यक्तिहरू चाहिँ अडिटर नियुक्ति हुन सक्दैन भन्दाखेरि यदि सेयर होल्डर छ भने, डाइरेक्टर छ भने, रिलेटिभ छ भने, जस्तो कि कुनै इन्सुरेन्स कम्पनीको आफ्नै प्रिन्सिपल सेयर होल्डर छ, डाइरेक्टर छ अथवा उसको क्लोज मेम्बर, त्यस्तो व्यक्तिहरूको क्लोज मेम्बर छ भने ती व्यक्तिहरू अडिटरको रूपमा चाहिँ नियुक्ति लिन पाएन। सिइओ, उसको रिलेटिभहरू होइन, chief executive officer or his or close relative पनि अडिटरको रूपमा नियुक्त हुन पाएन। इम्प्लोइ, रिलेटेड फ्यामिली, उनीहरूको फ्यामिली जुन इन्सुरेन्स कम्पनीमा अहिले काम गरिरहेको छ त्यही इन्सुरेन्स कम्पनीको इम्प्लोइ, अनि त्यसपछि insurance mediator, household family मेम्बर्सहरू पनि अडिटरको रूपमा काम गर्न पाएन। रिसेन्ट एक्स इम्प्लोइ भनेको त्यही इन्सुरेन्स कम्पनीमा चाहिँ काम गरेर 3 साल बितेको छैन भने चाहिँ के हुन पाउँदैन भन्दाखेरि अडिटरको रूपमा नियुक्ति खान पाउँदैन। जस्तो कि कुनै पनि इन्सुरेन्स कम्पनीमा म काम गरिरहेको थिएँ, त्यहाँ काम गरेको छोडेको चाहिँ 3 सालभन्दा बढी भयो भने त्यो केसेसमा मात्रै म अडिटरको रूपमा नियुक्ति लिन मिल्ने हुन्छ।
पार्टनरहरूले पनि के गर्न पाउँदैन भन्दाखेरि अडिटरको रूपमा काम गर्न पाउँदैन। त्यो भनेको पार्टनर कसको त भन्दाखेरि डिरेक्टरको, सिइओको, इम्प्लोइको। सिइओ, डिरेक्टर, इम्प्लोइ आफैले त काम गर्न पाउँदैन, पाउँदैन, उनीहरूको पार्टनरले पनि पाउँदैन। साझेदार भन्छ हामी नेपालीमा। फाइनेन्सियल इन्ट्रेस्ट भएको व्यक्तिले पनि के गर्न पाउँदैन? अडिटरको रूपमा नियुक्त गर्न पाइँदैन, नियुक्ति खान पाउँदैन। Person with financial interest in insurer or household family members, जसको चाहिँ नि इन्सुरेन्स कम्पनीमा चाहिँ फाइनेन्सियल इन्ट्रेस्ट छ, वित्तीय स्वार्थ छ अथवा त्यस्तो वित्तीय स्वार्थ भएको फ्यामिली पर्सनको फ्यामिली मेम्बर्सहरूले पनि इन्सुरेन्स कम्पनीमा चाहिँ अडिटरको रूपमा चाहिँ एपोइन्टमेन्ट खान पाउँदैन है त। त्यसै गरी excess insured, policy holder insured beyond prescribed limit, कुनै पनि पोलिसी होल्डर जसले चाहिँ लिमिटभन्दा बढी चाहिँ पोलिसी लिएको छ, इन्सुरेन्स लिएको छ, ती व्यक्तिहरू पनि अडिटरको रूपमा नियुक्त पाउँदैन। त्यसै गरी सेम अडिटर भनेको चाहिँ के हो त भन्दाखेरि हामीले यो पढि नै राखेको कुरा हो, लगातार 3 सालभन्दा बढी एउटै अडिटरले चाहिँ अडिट गर्न पाइँदैन। यदि चौथो साल पनि त्यही अडिटरले अडिट गर्यो भने चाहिँ त्यो चाहिँ इप्सो फ्याक्टो नै के हुन्छ? भोइड हुन्छ है त। एउटै अडिटरले म्याक्सिमम् 3 सालसम्म लगातार चाहिँ कन्जिक्युटिभली यो साल पनि, अर्को साल पनि, अर्को साल पनि चाहिँ अडिट गर्न पाइयो, त्योभन्दा बढी चाहिँ पाइएन। कमिटी अथोरिटी लिङ्क भनेको कमिटीको मेम्बर्सहरू, कुनै कमिटीको मेम्बर्सहरू, अथोरिटी इम्प्लोइहरू, त्यसपछि एनआइएको इम्प्लोइ, अथोरिटी इम्प्लोइ भनेको नेपाल इन्सुरेन्स अथोरिटीको इम्प्लोइहरू, उनीहरूको फ्यामिली मेम्बर्सहरू, पार्टनर्सहरूले पनि अडिटरको रूपमा नियुक्ति खान पाएन। कमिटी भनेको बोर्डको चाहिँ नि कमिटीहरू होइन। अर्को भनेको legally disqualified, any person disqualified under prevailing law। Prevailing law अनुसारले चाहिँ के हो त भन्दाखेरि यस्तो यस्तो व्यक्ति चाहिँ अडिटरको रूपमा नियुक्ति गर्नै पाइँदैन, नियुक्ति खानै पाइँदैन भनेको छ भने झन् त्यस्तो व्यक्तिले त अडिटरको रूपमा नियुक्ति खान पाउने कुरै भएन। ठिक छ, यहाँसम्म हेर्दै हुनुहुन्छ भने thank you so much। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। लाइभमै हुँदाखेरि सब्सक्राइब गर्नु भने चाहिँ तपाईँको सब्सक्राइबर अलर्ट पनि आउँछ, "Thank you so much for subscribing" भनेर यहाँ स्क्रिनभरि ट्लिङ तपाईँको नामसहित। अनि अर्को भनेको क्युआरलाई स्क्यान गरेर अथवा दिएको डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर तपाईँहरूले मजाले चाहिँ नि टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ। यति भन्दै अब हामी अगाडि बढौँ। निमोनिक पनि राखेको छु मैले रिकलको लागि, कस्ता व्यक्तिहरू चाहिँ डिस्क्वालिफाइड हुन्छ अडिटरको लागि भनेर। अनि अर्को भनेको अडिट अफ इन्सुरर, अडिट के कसरी सकाउने त, कहिलेसम्म सकाउने त? त्योसँग रिलेटेड प्रोभिजनहरू हामी सेक्सन 87मा पढ्छौँ। त्यो भनेको के हो त भन्दाखेरि audit within 3 month of year end, असोजभित्र audit सकाउनु पऱ्यो। फिस्कल इयर इन्ड भएको 3 महिनाभित्र, फिस्कल इयर असारमा इन्ड हुन्छ, असार, साउन, भदौ, असोजभित्र अडिट सकाउनु पर्ने हुन्छ। तर के हो त भन्दाखेरि maximum 2 month if reasonable reason, असोजभित्र audit सकाउन सकिएन भने ल है हामीले त अडिट सकाउन सकेन भनेर एनआइएलाई यस्तो यस्तो कारणले गर्दाखेरि हामीले अडिट सकाउन सकेन भने रिक्वेस्ट राख्नु पऱ्यो एक्सटेन्सनको लागि। म्याक्सिमम् 2 महिनासम्म चाहिँ एक्सटेन्सन गर्न सकियो एनआइएले। Report must show irregularities, audit रिपोर्टमा के गर्नु पऱ्यो अडिटरले? यदि कुनै के हो त भन्दाखेरि कुनै भित्र चाहिँ नि इरेगुलारिटिजहरू छ होइन, छलछाम गरेको छ, जे हुनुपर्ने थियो त्यो भएको छैन, जे नहुनुपर्ने थियो त्यो भएको छ भने अडिटरले के गर्नु पर्यो? आफ्नो अडिटमा खुलेआम टक्क चाहिँ नि खुलस्त रूपमा पारेर लेख्नु पर्यो। र त्यो लेखेको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ल तपाईँको चाहिँ यस्तो यस्तो भेट्यो हामीले, तपाईँको हो कि होइन भनेर म्यानेजमेन्टले सोध्नु पऱ्यो नि त अडिटरले त। अनि त्यो सोद्धाखेरि चाहिँ म्यानेजमेन्टको रेस्पोन्स के आयो त्यो पनि लेख्नुपर्ने हुन्छ है त। ल हामीले यस्तो सोधेको थियौँ म्यानेजमेन्टलाई, म्यानेजमेन्टले रेस्पोन्सै दिएन, चारचोटि सोद्धा पनि म्यानेजमेन्टले अडिटरले रेस्पोन्सै दिएन, हामीलाई त बालै दिएन भनेर त्यो भयो, त्यो हो भने त्यो पनि लेख्नु पऱ्यो होइन। नत्र यदि के हो त भन्दाखेरि अब हामीले यस्तो सोधेको थियौँ, उहाँहरूको जवाफ चाहिँ यस्तो आयो भनेर अर्को जवाफ दिएको केसेसमा मजाले जवाफसहित के गर्नु पऱ्यो? खुलाउनु पर्ने हुन्छ आफ्नो अडिट रिपोर्टमा। Authority may prescribe long form audit report, LFAR भन्छौँ हामी। नेपाल इन्सुरेन्स अथोरिटीले यस्तो यस्तो इन्सुरेन्स कम्पनीहरूले चाहिँ लङ फर्म अडिट रिपोर्ट पनि बनाउनुहोस् है भनेर एउटा फर्मेट दिएको हुन्छ। त्यही फर्मेट अनुसार प्रिपेयर गरेर अडिटरले दिनुपर्ने हुन्छ। Financial statement submitted to authority within 30 days of audit completion for approval। के हो त भन्दाखेरि अडिटरले अडिट सकाइसकेपछि त्यस्तो इन्सुरेन्स कम्पनीले चाहिँ आफ्नो तुरुन्तै फाइनेन्सियल स्टेटमेन्ट के गर्नु पऱ्यो? Audited financial statement Nepal insurance अथोरिटीलाई बुझाउनु पऱ्यो। त्यहाँबाट चाहिँ एप्रुभल पाउनु पऱ्यो। स्वीकृत भएपछि मात्रै पब्लिकलाई पब्लिस गर्ने, एजिएममा बोलाउने, त्यसपछि अब चाहिँ नि न्युज पेपरहरूमा छाप्ने काम चाहिँ त्यसपछि मात्र गर्न पायो। Authority may summon director, CEO, employee, auditor if necessary to discuss matters relating to financial statement। Nepal insurance अथोरिटीले चाहिँ के हो त भन्दाखेरि एनुअल रिपोर्टहरू हेऱ्यौँ, फाइनेन्सियल स्टेटमेन्टहरू हेऱ्यो र त्यति बेला चाहिँ के लाग्यो त भन्दाखेरि यस्तो यस्तो पो भएर रहेछ, यहाँ त ल्याक भएर रहेछ होइन, नहुनुपर्ने कुराहरू चाहिँ जे पायो त्यही पठाएर रहेछ यो एनुअल इन्सुरेन्स के अरे एनुअल रिपोर्ट अनि त्यसपछि अडिटेड फाइनेन्सियल स्टेटमेन्टहरू त त्यो हुँदाखेरि चाहिँ होइन, यो इन्सुरेन्स कम्पनीको त डाइरेक्टर को रहेछ, सिइओ को रहेछ, इम्प्लोइ को रहेछ, अडिटर को रहेछ, उनीहरूलाई त चिठी काटेर बोलाउँ न एकचोटि, होइन, छलफलको लागि तपाईँहरूको कुरा के हो, हामीले त बुझ्नै सकेनौँ कि यो गल्ती भएकै हो त भनेर छलफलको लागि चाहिँ चिठी काटेर, समन भन्छ हामी नेपालीमा, ए इङ्ग्लिसमा, त्यसलाई हामी चिठी काटेर चाहिँ नि नेपाल इन्सुरेन्स अथोरिटी, किनभने रेगुलेटरी बडी हो नि त, रेगुलेटरी बडीले त आफ्नो पावर्सहरू, राइट्सहरू त के गर्नु पायो, मजाले एक्सर्साइज गर्न पायो। त्यो हुँदाखेरि ल तपाईँ डाइरेक्टरको रूपमा, सिइओको रूपमा, अडिटरको रूपमा चाहिँ नि इम्प्लोइको रूपमा तपाईँ यो मितिमा यो ठाउँमा टक्क डिस्कसनको लागि चाहिँ तुरुन्त उपस्थित हुनु भनेर चिठी मजाले काट्न पायो। त्यसै गरी अर्को भनेको no submission publication AGM before authority approval। मैले अघि नै भनेको थिएँ, कुनै पनि अडिटेड फाइनेन्सियल स्टेटमेन्ट नेपाल इन्सुरेन्स अथोरिटीलाई बुझाउने, त्यसपछि त्यहाँबाट स्वीकृति पाउने, स्वीकृति पाइसकेपछि मात्र पब्लिस गर्नुपर्ने हो कि एजिएमको लागि बोलाउनु पर्ने हो कि होइन, वेबसाइटमा हाल्नुपर्ने हो कि न्युज पेपरमा हाल्नुपर्ने हो कि त्यहाँ त्यसपछि मात्र गर्ने। तर यदि नेपाल इन्सुरेन्स अथोरिटीबाट एप्रुभलै पाएको छैन भने त्यो केसेसमा त्योभन्दा अगाडि नै पब्लिस गर्ने, एजिएममा बोलाउने त्यस्तो कामहरू गर्नु पाएन। Public audited financial statement twice yearly on website। के गर्नु पर्यो भन्दाखेरि वर्षको दुईचोटि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अडिटेड फाइनेन्सियल स्टेटमेन्टहरूलाई पब्लिस गर्नु पर्यो र वेबसाइटमा पनि पब्लिस गर्नु पर्यो। If auditor not appointed, यदि अडिटर एपोइन्टमेन्ट भएन भने auditor authority may appoint, insurer bear cost। के हो त भन्दाखेरि अडिटर नियुक्ति गर्नुपर्छ त भन्यौँ, तर अडिटर नै नियुक्त गर्न सकेन भने कुनै पनि इन्सुरेन्स कम्पनीले त्यो केसमा नेपाल इन्सुरेन्स अथोरिटीले त्यहाँ चाहिँ रेगुलेटरी बडीको रूपमा चाहिँ ल तपाईँहरूको इन्सुरेन्स यो व्यक्तिलाई चाहिँ अडिटरको रूपमा नियुक्ति गर्नुहोस् र आफ्नो अडिट सकाउनुहोस् भनेर के गर्न सक्छ, नेपाल इन्सुरेन्स अथोरिटी आफैले पनि नियुक्ति गर्न सक्छ। र त्यो नियुक्ति गर्दाखेरि अडिटरलाई लागेको खर्चहरू चाहिँ सबै के गर्नु पर्यो, त्यही इन्सुरेन्स कम्पनीले चाहिँ बेयर गर्नुपर्ने हुन्छ। अदर प्रोभिजन एज प्रिस्क्राइब, अरू प्रोभिजनहरू चाहिँ एज प्रिस्क्राइब रहनेछ भन्छ। त्यसै गरी अब सेक्सन 88मा चाहिँ के हुन्छ त भन्दाखेरि अथोरिटिज पावर अन अडिट। अडिटमा चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीको के के पावर हुन्छ, एक्स्ट्रा पावरहरू भन्दाखेरि NIA can order auditor to provide extra information or conduct further check। भनेको यदि नेपाल इन्सुरेन्स अथोरिटीले चाहिँ अडिटरले राम्रोसँग काम गरेको जस्तो लागेन, यति मात्र काम हो त, तपाईँले सबै काम गर्नुभएको छैन जस्तो लाग्यो भने त्यो केसेसमा थप इन्फर्मेसनहरू, यो इन्फर्मेसनहरू पनि चेक गर्नुहोस् र हामीलाई प्रोभाइड गर्नुहोस्, अथवा यो पनि हेर्नुहोस् न, यो त छुटाउनु भएछ नि तपाईँहरूले, अडिटरको रूपमा नियुक्ति त खानुभयो, तपाईँहरू आफैले आफैलाई एक्सपर्ट त भन्नुहुन्छ, तर यो कुरा खै त हेरेको भनेर पनि क्वेसन उठाउन सक्छ। Re-audit expenses borne by the insurer। त्यो भनेको कुनै एक्सपेन्सेसहरू चाहिँ इन्सुरर कम्पनीले, इन्सुरेन्स कम्पनीले जुन एक्सपेन्सेसहरू गरेको छ त्यो एक्सपेन्सेसहरूलाई रिअडिट गर भनेर पनि भन्न सक्छ है त। अनि अर्को भनेको अब कामै नलाग्ने भयो, जति भन्दाखेरि पनि नेपाल इन्सुरेन्स अथोरिटीले अडिटरलाई भनेको भने छ, तर अडिटरहरूले चाहिँ त्यो अनुसारले कामै गरेको छैन भने के गर्न सक्छ त भन्दाखेरि आइक्यानलाई चिठी लेखिदिन सक्छ। ल खास अब यो अडिटरलाई चाहिँ अब के हो त भन्दाखेरि तपाईँको 1देखि 3 सालसम्म चाहिँ अब तपाईँको इन्सुरेन्स सेक्टरको चाहिँ अडिटै गर्न नदिनु भनेर एउटा चिठी काट्न सक्छ। ल है आइक्यान तपाईँको मेम्बर हो, ठिक छ, अडिट पनि गर्दै हुन्थ्यो, तर हामीले भनेको कुरा पनि मान्नुहुन्न, राम्ररी अडिट पनि गर्नुहुन्न, उहाँ त केयरलेस हुनुहुन्छ, रेकलेस हुनुहुन्छ। त्यो हुँदाखेरि 1 सालदेखि 3 सालसम्म चाहिँ यो अडिटरलाई चाहिँ नामबाट नै रिमुभ गरिदिनु भनेर पनि सेक्सन 89 अनुसार चाहिँ चिठी काट्न सक्छ। नन कम्प्लायन्ट अडिटर, त्यो भनेको जो अडिटर जसले चाहिँ कम्प्लाइन गरेको छैन, कम्प्लाइन्स गरेको छैन, त्यसलाई एनआइएले के गर्न सक्छ, रिमुभ, लिस्टबाट हटाइदिनु 1देखि 3 सालसम्म भनेर पनि चिठी काट्न सक्छ। ल अब लगभग 1 घन्टा पनि भएछ। आज हाम्रो च्याप्टर 11सम्मको टार्गेट थियो भने तर अब टाइम पनि 5:30 भइसकेको छ। त्यो हुँदाखेरि च्याप्टर 10सम्म सकायौँ। Thank you so much। आजको लाइभ लेक्चर यहीँ इन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानलमा भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। त्यसपछि टेलिग्राम च्यानलमा जोइन गर्न सक्नुहुन्छ, आइदर यो स्क्यानरमा स्क्यान गरेर अथवा डिस्क्रिप्सनमा दिएको चाहिँ नि के हो त भन्दाखेरि लिङ्कबाट पनि। त्यसपछि अरू भनेको तपाईँहरू सोसियल मिडियामा विभिन्न प्लेटफर्महरूमा सर्च गर्नै सक्नुहुन्छ। मैले जहाँसम्म लाग्छ मेरै च्यानलभित्र पनि राखेको छु लिङ्केजहरू होइन, इन्स्टा, फेसबुक, लिङ्कडिन, त्यसपछि वाट्सएप सबैमा, टेलिग्राम सबैमा। हस्, thank you so much, bye bye।